प्रिभिया भन्नुभयो भन्न चाहिँ, तर तपाईँको के भनेको छ ल 28 week of gestation भनेको छ। इमर्जेन्सी डिपार्टमेन्टमा आयो, उसले कम्प्लेन के गर्यो भने ब्लिडिङ भन्यो, कहाँबाट? जेनाइटल ट्र्याक्टबाट। भनेपछि उसको भने चाहिँ अब हामीले कसरी प्लासेन्टा प्रिभिया भन्छौँ? पेसेन्ट आएर ब्लिडिङ प्रेजेन्ट भनेको छ 28 week of जेस्टेसनपछि हामीले अब यो बेला तपाईँले कसरी थाहा हुन्छ कि अब यो प्लासेन्टा प्रिभिया नै हो भनेर? अब प्लासेन्टा प्रिभिया भनेको त थाहा छ नि होइन, हाम्रो प्लासेन्टा चाहिँ के हुनु, लोवर युटेराइन सेगमेन्टमा इम्प्लान्ट हुनु त्यो हो। अब प्लासेन्टा प्रिभिया नै छ भनेर कसरी तपाईँले इन्डिकेट गर्न सक्नुहुन्छ? ओभरअल ब्लिडिङलाई त हामी एपिएचै भन्छौँ नि। तपाईँलाई जबसम्म हामीले युएसजी गरेर इन्भेस्टिगेसन या केही गरेर जबसम्म हामीले प्लासेन्टाको पोजिसन थाहा हुँदैन, हामीले ब्लिडिङ के गर्छौँ, एपिएचै लेख्छौँ, क्वाइरी प्लासेन्टा प्रिभिया लेख्न सकिन्छ होइन। तर पहिले नै हामी प्लासेन्टा प्रिभिया त भन्दैनौँ होइन। अब हाम्रो अप्सन क्वेसन नम्बर 5 को एकोर्डिङ टु क्वेसन अनुसार हाम्रो अप्सन के हुन्छ? सी हुन्छ ल, एन्टिपार्टम हेमरेज हुन्छ। क्लियर भएको मुना? क्लियर भयो कि बुझ्नुभयो कि बुझ्नु भएन मुना? बुझ्यो? क्वेसन नम्बर 6मा जाउँ है। As a nurse when you assess a newborn baby है, Apgar score, what are you look in a baby रे के? एज अ नर्स होइन, तपाईँ एउटा नर्स हो। अब जस्तो बेबी अब डेलिभरी भयो, तपाईँले अपगार स्कोर हेर्न लाग्नुभयो होइन। अपगार स्कोर हेर्दाखेरि तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ भनेर सोध्यो होइन। Respiration, pulse, temperature, movement, temperature, pulse, activity, respiration. अनि अर्को चाहिँ के छ? Appearance, pulse, grimace, activity, respiration, अनि पल्स, रेस्पिरेसन, एक्टिभिटी, ग्रिमेस। अब हामी के हेर्छौँ त? अपगार स्कोर सम्झिनु पर्यो, एपिजिएआर भनेर सम्झिनु पर्यो। ए भनेको के हो, पी भनेको के हो, जी भनेको के हो, ए भनेको के हो, आर भनेको के हो थाहा पाउनु पर्यो। त्यही कारण जुन अप्सनमा चाहिँ हाम्रो सिक्वेन्सली हुन्छ त्यो चाहिँ हेर्नु पर्यो है। अब कहिलेकाहीँ सिक्वेन्सली एपिरेन्स त हाल्दैन, तर एपिरेन्स हालेर अहिले तपाईँको कोही पनि छैन होइन। एपिरेन्स भनेपछि एउटा अप्सन सीमा मात्र छ, अरू ठाउँमा त एपिरेन्स छैन, तर तपाईँको अप्सन एमा बीमा नै तपाईँको दुइटामा फर्स्टमा एपिरेन्स छ होइन, अनि एउटामा चाहिँ पल्स हाल्यो, ग्रिमेस, एक्टिभिटी, रेस्पिरेसन हाल्यो एउटामा, अर्कोमा फेरि एपिरेन्स हाल्यो, ग्रिमेस हाल्यो, रेस्पिरेसन हाल्यो, अनि पल्स, एक्टिभिटी, यसरी पनि हालिदिन सक्छ के। स्टार्टिङमा चाहिँ दुवै अप्सनमा स्टार्टिङमा एपिरेन्स हाल्ने, पछाडिको चाहिँ आएको वर्डहरू चाहिँ डिफ्रेन्ट पनि हाल्न सक्छ। त्यही कारण चाहिँ ए एपिरेन्स रहेछ भनेर कसैले बीमा कसैले सीमा भनेर राइट लगाउनु पनि सकिन्छ। अब जुनमा चाहिँ सिक्वेन्सली अपगार स्कोरको फुल फर्म छ त्यो त राइट भयो। जसले चाहिँ के भन्छ भने अर्को एपिरेन्स भन्नेमा लगाउ त लगायो स्टार्टिङ हेरेर, तर त्यसमा सिक्वेन्सली अर्डरमा छैन भने त्यो चाहिँ रङ हुन्छ भन्ने बेला चाहिँ स्टुडेन्ट के भन्छ, यो थियो मैले बीमा लगाएँ सीमा लगाएँ भन्छ। अनि इन्कम्प्लिट कुराहरू सुन्ने बेला त ए राइटै लगाएको रहेछ किन मिस्टेक भयो भन्ने हुन्छ नि, हो त्यो कुरा थाहा पाउनुपर्छ है। हेर्ने बेला सिक्वेन्सी अर्डरमा भएको कुरा चाहिँ लगाउनु पर्यो। अब हाम्रो अपगार स्कोरको फुल फर्म मैले पढाइसकेको छु। ए भनेको एपिरेन्स, पी भनेको पल्स, जी भनेको ग्रिमेस, ए भनेको एक्टिभिटी, are भनेको respiration. So that right answer should be के भयो? सी भयो। तपाईँले भनेको एकदम ठिक छ। ल क्वेसन नम्बर 7मा फर्स्ट ब्रेस्ट मिल्कले होइन, जुन आफ्टर डेलिभरी मदरको जुन फर्स्ट मिल्क आउँछ त्यसलाई के भन्छ, त्यो पनि हो, त्यसरी पनि क्वेसन दिन सक्छ। अब यो क्वेसन त स्ट्रेटै हालिदिएको छ है, फर्स्ट ब्रेस्ट मिल्क is भनेर भनेको छ। अब के भनेको छ? Hind milk, fore milk, mature milk, त्यहाँ कोलोस्ट्रम। तपाईँले अहिले टाइप्स अफ ब्रेस्ट मिल्कमा एउटा मात्र पढ्नुभएको छ होइन, फर्स्ट ब्रेस्ट मिल्कलाई के भन्छ भनेको कोलोस्ट्रम। ल तपाईँले भनेको ठिक छ। ल क्वेसन नम्बर 8मा Neonatal period is 30 days, 7 days, 21 days, अनि हाम्रो के छ भने 28 days. Neonatal period is.
क्वेसन नम्बर 28को राइट एन्सर के हुन्छ? नियोनेटल पिरियड भनेपछि हामीले के पढेको थियौँ? 28 डेज भनेको छ। विकमा आएपछि कति विक अरे? कति विकमा? विक भएको भए कतिमा राइट लगाउनु थियो विकमा भन्नुहोस् त, कति विक हुन्छ अरे? 4 विक्स हुन्छ है। अब डीमा भन्दा 28 डेज भयो, विकमा भन्दा 4 विक्स भयो। अब हाम्रो क्वेसन अनुसार एन्सर should be के भयो? डी भयो। अब क्वेसन नम्बर 9, क्वेसन नम्बर कति? 9मा जाऊँ ल। क्वेसन नम्बर 8को राइट एन्सर डी भयो, तपाईँले भनेको ठिक छ। र क्वेसन नम्बर 9मा after delivery uterus size was reduce or return back to its shape and size, what is the process? Delivery भइसकेपछि जुन हाम्रो अब रिप्रोडक्टिभ अर्ग्यानहरू, जब स्पेसली हाम्रो फर्स्टमा हेर्ने भनेको युट्रेसै हेर्छौँ हामीले। यदि युट्रेस चाहिँ रिड्युस भयो होइन, र ऊ चाहिँ आफ्नो पहिलेको प्री प्रेग्नेन्ट स्टेट पनि भनेको कहिलेकाहीँ लेखिदिन सक्छ होइन, रिटर्न ब्याक भयो आफ्नो सेप एन्ड साइजमा भने त्यो प्रोसेसलाई के भन्छ? सब इन्भोल्युजन हो कि रिजेनेरेसन हो कि अटोलाइसिस हो कि इन्भोल्युजन? ल भन्नुहोस् ल। 9को 14 भएको छ, 15मा चेन्ज गर्छु है म। ल भन्नुहोस्, भन्नु भन्नु के हो भनेपछि इन्भोल्युजन हो। हिजो पढेको थियौँ होइन हामीले। इन्भोल्युजन भनेको के हो भनेपछि डेलिभरी भइसकेपछि चाहिँ अब ड्युरिङ प्रेग्नेन्सीको बेला जति पनि एनाटोमिकली फिजियोलोजिकल हाम्रो चेन्जेस भएको अर्ग्यानहरू चाहिँ रिभर्ट भएर प्री प्रेग्नेन्ट स्टेटमा जानुलाई इन्भोल्युजन भन्छ। त्यसमा स्पेसली अब हामीले युट्रेस भनेर हेर्छौँ कि युट्रेस, अरू कुरा त हाम्रो थाहा हुँदैन, युट्रेस त थाहा हुन्छ। त्यही कारण चाहिँ डेलिभरी भइसकेपछि यति युट्रेस चाहिँ रिड्युस भयो अनि ऊ चाहिँ आफ्नो के अरे प्री प्रेग्नेन्ट स्टेटमा गयो या उसको चाहिँ सेप एन्ड साइजमा चाहिँ रिटर्न ब्याक भयो भने त्यसलाई हामी के भन्छौँ? इन्भोल्युजन भन्छौँ। त्यही कारण राइट एन्सर के भयो? 9को डी भयो है। तपाईँले भनेको ठिक छ। ल क्वेसन नम्बर 10मा fertilize ovum comes to the uterus. ल भन्नुहोस् त, तपाईँको चाहिँ ओभम हुन्छ नि, फर्टिलाइज ओभम चाहिँ युट्रेसमा कहिले आउँछ अरे, कति दिनमा आउँछ भन्यो? 5 days, 6 days, 8 days and हाम्रो कति छ? 10 डेज भनेर छ। क्वेसन नम्बर 10को ल ल भन्नुहोस् त। ओके रन्जु, अनि अरू भन्नु न। अब आएकोले कन्फिडेन्टली छ भने पनि भन्नुहोस्, नआएको तपाईँलाई अब कन्फ्युजन छ भने, नआउने आएको छैन कन्फ्युजन छ भने पनि कुन चाहिँ राइट जस्तै लाग्छ त्यो त भन्नुहोस् के, भन्दा केही पनि हुँदैन यसमा होइन। अहिले भनेपछि अहिले तपाईँले एमसिक्यू प्र्याक्टिस गराउँछु मैले। एमसिक्यू प्र्याक्टिस गर्ने बेला तपाईँले अहिले आफै एन्सर भन्दै हुनुहुन्छ नि, मैले त भनेको छैन। तपाईँले रङ भनेपछि बल्ल मैले भनिदिने, राइट भनेकोलाई पनि मैले त्यसलाई एक्सप्लेन गर्दैछु। तपाईँले अहिले भन्यो भने के हुन्छ, अहिले यसरी एमसिक्यू प्र्याक्टिस गर्दा तपाईँले आफै भन्दै गयो भने के हुन्छ, तपाईँलाई कन्फिडेन्ट हुन्छ, भोलि पर्सि एक्जाममा आयो भने के हुन्छ, तपाईँलाई थाहा हुन्छ। अनि अब तपाईँहरूले त हुन त अब सबैजना फ्रेसर हो भने त मैले भन्नु केही पनि छैन। यति कसैले एक्जाम दिनुभएको छ, कोही चाहिँ पहिले एक्जाम दिएर कसैको भएको छैन भने कतिजनाले उहाँहरूलाई याद छ कि छैन यो क्वेसनहरूमा कति क्वेसन आएको क्वेसनहरू छ सबै है। अब क्वेसन नम्बर 10को राइट एन्सर के हुन्छ? बी भयो है। तपाईँले भनेको ठिक छ, डायरी छ 6 डेज। अहिलेसम्म भनेको सबैले बी भन्नुभएको छ, right. Okay, normal pregnancy can range from, ल भन्नु त नर्मल प्रेग्नेन्सीको रेन्ज। क्वेसन नम्बर 11को राइट एन्सर के छ भने नर्मल प्रेग्नेन्सी रेन्ज के हुन्छ भने 37देखि 42 week of gestation. Question number 12 हेर्नु त, क्वेसन नम्बर 12मा के भन्छ? A 30 weeks lady came in ANC OPD with complain of के भनेको छ? PV bleeding. After examination होइन, suggest for her to do USG. According to her USG report, the placenta is implanted partially over the lower uterine segment होइन। After saw report on as a nurse, what would you के भन्छ भने सस्पेक्ट अबाउट हर कन्डिसन भने होइन। 30 इयर्सको एउटा लेडी रहेछ, प्रेग्नेन्ट लेडी एएनसी ओपिडीमा। उसले के भनेर आयो? अब हाम्रो ब्लिडिङ प्रेजेन्ट छ भने ब्लिडिङ के को कारणले भयो भन्ने कुरा त आइडेन्टिफाई गर्नु पर्यो। त्यो आइडेन्टिफाई गर्नलाई के गरेर रहेछ? युएसजी गर्यो। युएसजीमा रिपोर्ट के आयो भने युट्रान के भन्छ भने युट्रेस चाहिँ हाम्रो ए सरी प्लासेन्टा चाहिँ हाम्रो के छ, लोवर युट्राइन सेगमेन्टमा इम्प्लान्ट भएको छ भनेर आयो। अब नर्मली हाम्रो प्लासेन्टा इम्प्लान्ट हुने बेला कहाँबाट हुन्छ? अप्पर युट्राइन सेगमेन्ट हुन्छ चाहिँ अहिले लोवर छ भनेपछि के हो? ए प्लासेन्टा प्रिभिया रहेछ अनि हाम्रो चाहिँ ब्लिडिङ भएको रहेछ भन्ने थाहा पाउनु पर्यो नि होइन। त्यही कारण प्लासेन्टा प्रिभिया कहाँ छ अप्सनमा? बी है, अप्सन बी चाहिँ राइट एन्सर। तपाईँले भनेको ठिक छ। Question number 13। Mrs Thapa primi lady given birth with के भन्छ भने baby weight is less than हाम्रो 1500 gram. As a nurse, what you diagnosis for her baby? Question number लेख्यो है। क्वेसन नम्बर 13को राइट एन्सर है। अब हाम्रो के हुन्छ? Mrs Thapa primi lady given birth with the बेबीको birth weight कति छ? Less than 1500। Less than 1500 भनेपछि के आउँछ त? आइजिआर भनेको आइजिआर हो कि प्रिटर्म हो कि लो बर्थ हो कि भेरी लो बर्थ वेट हो? 1500 ग्राम भनिसकेपछि हाम्रो के आयो? भेरी 13को राइट एन्सर डी भयो, भेरी लो बर्थ वेट। ल क्वेसन नम्बर 14मा पोस्टपार्टम पिरियड हिजो मात्र हामीले पढेको थियौँ। पोस्टपार्टम पिरियड भनेको कति दिन, कति डेलाई भन्छौँ? डेलिभरी भइसकेपछि कति टाइमको पिरियडलाई चाहिँ पोस्टपार्टम पिरियड भनिन्छ? 45 days, 42 days, 30 days and 14 days. Question number अब हामी 14को पोस्टपार्टम पिरियड भनेको कति हो? 42 डेज भयो। विकमा भन्ने बेला कति हुन्छ भने हाम्रो 6 विक्स हुन्छ है। डेलिभरी भइसकेपछि जुन हाम्रो 42 डेज हुन्छ त्यसलाई पोस्टपार्टम पिरियड भनिन्छ या 6 विक्सलाई चाहिँ पोस्टपार्टम पिरियड भनिन्छ। ल क्वेसन नम्बर 15। सानो देखेछ नि, जुम गर्नु होला ल अलिकति आफ्नो मोबाइलमा ल्यापटपमा कहाँ तपाईँले पढ्दै हुनुहुन्छ जुम गर्नु। मैले जुम गर्दाखेरि पढ्छ के। ल question number 15। A primi lady has delivered female baby with birth weight कति रहेछ? 3 केजी रहेछ होइन। बिफोर कतिमा जन्म्यो भने 37 weeks gestation is known as रे होइन। एउटा प्रेग्नेन्ट वुमेनले चाहिँ एउटा बेबीलाई डेलिभर गर्यो कति विक्समा? बिफोर 37 विक्समा, जसको बच्चाको बर्थ वेट कति थियो? 3 केजी थियो। अब त्यो वुमेनले जुन डेलिभर गर्यो नि, त्यसलाई हामी के भन्छौँ? टर्म डेलिभरी हो कि प्रिटर्म डेलिभरी हो कि पोस्ट टर्म डेलिभरी हो कि लेट टर्म डेलिभरी हो? ओके, भन्दै जानु सबैजनाले। क्वेसन नम्बर 15को राइट एन्सर के हुन्छ भने चाहिँ, अब यहाँ बच्चाको वेट त कति भनेछ? 3 केजी। बच्चाको वेट 3 केजी भनेपछि प्रायः टर्ममा लगाएको हुन्छ कि, तर यसमा चाहिँ हाम्रो बच्चाको वेटले म्याटर गरेन, यसमा चाहिँ हाम्रो विक अफ जेस्टेसन नै म्याटर गर्यो। त्यही कारण चाहिँ यति before 37 week of gestation complete गरेर कुनै पनि बेबी जन्मिन्छ भने त्यसलाई हामी के भन्छ? प्रिटर्म डेलिभरी भन्छ है। अब राइट एन्सर के भयो भने हाम्रो क्वेसन नम्बर 15को B is right answer. B भनेको के भयो? प्रिटर्म। ओके, क्वेसन नम्बर 16मा Mrs Chhetri, 30 years old, multigravida lady came to visit ANC OBT for the regular ANC checkup होइन। अब हाम्रो after examination you find out her week of gestation is 24 होइन। अब Mrs Chhetri is in which ट्राइमिस्टरमा भनेको भन्यो होइन। कति रहेछ? 30 इयर्सको आएको रहेछ, ओबिटीमा आयो, एएनसी चेकअपको लागि आयो। अनि चेकअप गर्दाखेरि हामीले एएनसी एक्जामिनेसन गऱ्यौँ। एएनसी एक्जामिनेसन गर्दा उसको फन्डल हाइट या विक अफ जेस्टेसन निकाल्दा हामीले 24 विक अफ जेस्टेसन भेट्यौँ। अब चाहिँ 24 विक अफ जेस्टेसन हो भने अहिले तपाईँसँग चेक गराउन आएको तपाईँसँग एकजना वुमेन हुनुहुन्छ, उहाँको नाम मिसेस छेत्री छ। उहाँ चाहिँ कुन ट्राइमिस्टर हुनुहुन्छ? फर्स्ट ट्राइमिस्टर हो कि सेकेन्ड हो कि थर्ड हो कि लास्ट ट्राइमिस्टर हो भन्ने सोध्यो है अप्सनले। भनेपछि अब हाम्रो के भनेको छ? फर्स्ट ट्राइमिस्टर भनेको हाम्रो कन्सेप्सन भइसकेपछि अप टु 12 विकसम्म भनेपछि, सेकेन्ड भनेको 30देखि 28 विक अफ जेस्टेसन हो, 29देखि 40 त थर्ड ट्राइमिस्टर भयो। अब हाम्रो यहाँ 24 विक्स भनेपछि त 23देखि 28 भनेपछि कुन ट्राइमिस्टर पऱ्यो? सेकेन्ड ट्राइमिस्टर पऱ्यो कि परेन? त्यही कारण राइट एन्सर के भयो? सी भयो। रेनुले किन 16 मात्र लेखेको छ? अप्सन लेख्नु भएन ल। अब क्वेसन नम्बर है, यो युनिटको लास्ट क्वेसन हो भयो। अब हामी क्वेसन नम्बर 17मा जाउँ। A mother is a died in 28 days after delivery, she is counted under भनेर भनेको एउटा मदर चाहिँ डेलिभरी भएको 28 डेजमा उसको डेथ भएको रहेछ, एक्सपायर भयो भने अब त्यो एक्सपायर भयो। अब हाम्रो नेपालमा चाहिँ जन्मेपछि जन्म दर्ता गर्ने, मरेपछि मृत्यु दर्ता गर्ने, बिहा गरेपछि बिहा दर्ता भन्ने हुन्छ। तपाईँको सेन्सस उठाउँदै पनि आएको हुन्छ नि होइन, तपाईँको गएको यति वर्षभित्र कोही फ्यामिली मेम्बरहरूको डेथ भएको छ कि नै, सबै कुराहरू भन्छ नि होइन। हो, त्यसपछि अब तपाईँको मेटर्नल मोर्टालिटी यो 28 डेज भयो, 28 डेज भइसकेपछि डेलिभरी भएपछि एउटा पोस्टनेटल मदरको चाहिँ डेथ भएछ, कुनै पनि कारणले ऊ एक्सपायर भयो भने अब तपाईँले त्यो मदरको चाहिँ ऊ गर्नु पर्यो नि त, मृत्यु दर्ता गर्नु पर्यो नि। तपाईँ गभर्मेन्ट केमा गर्छ, के भन्छ त्यसलाई? 17को। ओके, 17को राइट एन्सर के हो? Maternal mortality. भयो, सक्यो। आज अब हाम्रो यो युनिट सकियो। यो युनिटको हामीले कतिवटा एमसिक्यू गऱ्यौँ? 17वटा एमसिक्यू गऱ्यौँ। 17वटा एमसिक्यूमा तपाईँले मोस्ट सबै मिलाउनु भएको छ, एउटा दुइटा कन्फ्युजन हो, सबै मिलाउनु छ। तपाईँको एन्सर के यहाँ छ? अर्को युनिटमा जाँदा हुन्छ। 123को के भने?
कसको छुटेछ अरे? वेट है। भयो? वानको भयो भने भयो भन्नु ल, अनि म अर्को चेन्ज गरिदिन्छु। वानको भयो? हिजो हुनुहुन्न थियो तपाईँले, मैले पढाउने बेला हुनुहुन्न थियो भन्नुहोस् त, भन्नु न। के हो नाम? सन्जु। यहाँ के सोधेको छ क्वेसन नम्बर वानले? एउटा वुमेन होइन, रिप्रोडक्टिभ एज ग्रुपको वुमेन चाहिँ हस्पिटलमा आयो। उसले के कम्प्लेन गर्यो भने उसको मेन्स्ट्रुअल पिरियड चाहिँ 3 महिना भयो अरे एब्सेन्स भएको, रुकेको है। अब उसको डायग्नोसिस के हो भनेर सोध्यो। अप्सन एमा प्रेग्नेन्सी, अप्सन बीमा ओभरवेट, अप्सन के भन्छ भने सीमा एमेनोरिया, अप्सन डीमा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम छ। अब तपाईँको एउटा अब हाम्रो रिप्रोडक्टिभ एज ग्रुपको वुमेन होइन, जुन चाहिँ 20 कति इयर्सको छ, रिप्रोडक्टिभ एज ग्रुप भनेपछि त हाम्रो आइहाल्यो होइन, ऊ चाहिँ भयो उसको पिरियड 3 महिनासम्म स्टप भयो भने के हो भनेर सोध्यो। अब तपाईँको ओभर वेटले कन्टिन्यू 3 महिनासम्म पिरियड स्टप गर्दैन। अर्को कुरा चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोमले के भन्छ भने के अरे पिरियड इरेगुलर हुन्छ होइन, अनि अब कहिलेकाहीँ त्यस्तो ब्लिडिङ धेरै हुने हुनसक्छ होइन, छिटो छिटो हुने, तर यो रेगुलर रूपले 3 मन्थ भनेको हुन्न। एमेनोरिया भनेको के हो? Absence of period in reproductive age group हो। यहाँ त तपाईँको कम्प्लिटली नै के अरे कुनै पनि कारणले गर्दा पिरियडै नभएको त छैन नि, पिरियड भएको रहेछ, खालि 3 महिनाको लागि पिरियड रोकेको भनेपछि अब के होला त? तपाईँ आफै भन्नुहोस् मलाई सन्जु ल। अब राइट एन्सर के होला सन्जु ल भन्नुहोस् त तपाईँ आफै। पहिले भन्नु त, सन्जुलाई सोध्दैछु, सन्जुले एक दुई तिन बुझिनँ भन्नुभएको छ नि, ल सन्जु भन्नुहोस् त अब एक नम्बरको राइट एन्सर के हुन्छ त? प्रेग्नेन्सी हुन्छ कि हुन्न? बुझ्नुभयो अब क्वेसन? बुझे बुझेन? बुझ्यो? बुझ्यो भने म्याम बुझेँ पनि भन्नुहोस् है, मैले भन्ने तपाईँहरू फेरि रेस्पोन्सै गर्नु भएन भने त मैले घाँटी सुकाइ सुकाइ भनेको कामै भएन नि। ल क्वेसन नम्बर टू र थ्रीको स्क्रिनसट गर्ने हो कि एक्सप्लेन गरिदिने हो? अब के भन्छ भने क्वेसन नम्बर टूको अब हामीले के भन्छ भने ग्राभिडा भनेको के हो? टोटल नम्बर अफ प्रेग्नेन्सी हो होइन, थाहा त छ नि है, total number of the pregnancy हो। अब यसमा चाहिँ एउटा प्रेग्नेन्ट वुमेन छ, फर्स्ट टाइम भनेपछि that is a primi. प्राइमीलाई के भन्छ हामी? फर्स्ट टाइम या एकचोटि मात्र जो प्रेग्नेन्ट भएको छ त्यसलाई हामी प्राइमी भन्छ होइन। प्राइमी भनेको एकचोटि मात्र प्रेग्नेन्ट भएको छ या फर्स्ट टाइम प्रेग्नेन्ट भएको छ त्यसलाई हामी प्राइमी भन्छ। ग्राभिडा भनेको के हो? Total number of the pregnancy. क्वेसनले के भन्छ? एउटा वुमेन प्रेग्नेन्ट भएको छ, फर्स्ट टाइम प्रेग्नेन्ट भएको छ या अर एकचोटि मात्र प्रेग्नेन्ट भएको छ त्यसलाई के भन्छ भनेर सोधेको हो नि त। भनेपछि अब यहाँ हाम्रो के हो? Primigravida is right answer भयो। बुझ्नुभयो? बुझ्नुभयो कि नै? ओजेसी then Sanju है। क्वेसन नम्बर तिनमा expulsion of the product of conception भनेको छ। Expulsion of the product of conception भनेको जस्तो प्लासेन्टा होइन, अब फिटस इम्ब्रायोहरू चाहिँ before 22 week of gestation होइन, क्रस गर्नभन्दा अगाडि चाहिँ एक्सप्लोसन भयो भने त्यसलाई हामी के भन्छौँ भने अबर्सन भन्छौँ। त्यहाँ त्यही सोधेको हो। अब डेलिभरी हुनलाई त 22 क्रस गर्नु पर्यो, स्टिल बर्थ पनि त्यही हो, इन्ट्रायुटेराइन फिटल डेथ भनेको पनि त्यही हो, अनि अबर्सन भयो होइन। राइट एन्सर चारको भयो कि भएन? अब कति नम्बरको क्वेसन देखाइदिने भन्नुभएको? कसैलाई स्क्रिनसट गर्न छ भने भन्नु न त, म अर्को टपिकमा गएँ। 14 नम्बर भने चाहिँ सुन्थ्यो हो। हो कि होइन? बाह्रको रोक्नुहोस् है।
12 12 12, एकछिन ल। 0 12 12 कसले भनेको? 4 र 5। भयो। अर्को टपिकमा जाऊँ ल। अर्को टपिकमा गएँ ल म अब। देखेछ? देखेछ छैन यसलाई? अब हामी यसमा के के पर्छ भने अघि न पनि हामीले टर्मिनोलोजीहरू पढेको थियौँ, अझै अब रिमेनिङ टर्मिनोलोजीहरू भयो, रिप्रोडक्टिभ हेल्थको भयो, अनि त्यसपछि एसपिएच, सेफ मदरहुड, प्युबर्टी, फर्टिलाइजेसन है। अब हामी common term use in maternity health भनेको चाहिँ के के हो भनेर है। फर्स्टमा हाम्रो च्याडविक साइन है। अब हाम्रो होइन, अब च्याडविक साइन भनेको छ, Chadwick sign, Goodell sign, Hegar sign भनेको पछि हामीले प्रेग्नेन्सी, साइन अफ प्रेग्नेन्सी पढ्ने बेला पनि हामी पढ्छौँ। अब अहिले चाहिँ हामी यसको टर्मिनोलोजी बुझौँ के हो भनेर। Chadwick sign, Goodell sign, Hegar sign हेरौँ। ए भनेको चाहिँ हाम्रो च्याडविक साइन भनेको चाहिँ जुन चाहिँ हाम्रो ड्युरिङ प्रेग्नेन्सीमा चाहिँ के अरे सर्भिक्सहरूको कलर चेन्जेस हुने हो है। यसमा के हुन्छ भने सर्भिक्सको म्युकस मेम्ब्रेन, भजाइना, भल्भाहरूको चाहिँ के हुन्छ, कलर चेन्ज हुन्छ, जुन कलर चाहिँ भाइलेट कलरेसन हुन्छ, त्यसलाई चाहिँ हामी च्याडविक साइन भन्छौँ। यो च्याडविक साइन चाहिँ कहिले प्रेजेन्ट हुन्छ, कहिले देखिन्छ भन्दाखेरि स्पेसली यो त फर्स्ट ट्राइमेस्टरमा, that is चाहिँ हाम्रो 4 विक अफ प्रेग्नेन्सीमा देखिन्छ। यो के को कारणले गर्दा हुन्छ भने भास्कुलारिटीहरू इन्क्रिज भएको कारणले गर्दाखेरि हुने हो। यसलाई हामी प्रोबेबल साइन पनि भन्छौँ। तपाईँलाई क्वेसन सोध्ने बेला एमसीक्यूमा तपाईँको जस्तो होइन, अब ड्युरिङ प्रेग्नेन्सीमा जस्तो कुनै पनि म्युकस मेम्ब्रेनको होइन, म्युकस मेम्ब्रेन सर्भिक्स भयो, भजाइना, भल्भाको चाहिँ भाइलेट कलरेसन भएको छ भने त्यसलाई के भन्छ भने यसरी सोध्छ। सोध्ने बेला अप्सनमा के सोध्छ भने च्याडविक साइन सोध्छ, अनि Chadwick sign and probable sign, अनि फेरि अर्को अप्सनमा च्याडविक साइनै हुन्छ तर पोजिटिभ साइन, अर्को अप्सनमा फेरि Chadwick sign and the positive sign, यसरी यसरी लेखिदिन्छ कि। तर हामीले सबै साइनहरू भनेपछि सबै प्रोबेबल साइन हो भन्ने कुरा एउटा तपाईँले माइन्डमा सेटअप गर्नु है। सबै जति साइन भन्ने आउँछ नि, यो Chadwick sign, Goodell sign, Hegar sign भनेको के हो? प्रोबेबल साइन हो है। अब हाम्रो गुडेल साइन, गुडेल साइन भनेको सफ्टनिङ अफ the cervix हो, जुन चाहिँ कहिले स्टार्ट देखिन्छ भनेपछि सेकेन्ड मन्थ अफ जेस्टेसनमा स्टार्ट हुन्छ। यो भनेको यसलाई पनि हामी प्रोबेबल साइन भनेर भन्छौँ। अर्को छ हाम्रो हेगर साइन। हेगर साइन भनेको चाहिँ जुन युट्राइन सेगमेन्टहरूको के हुनु, सफ्ट हुनु, कम्प्रेस हुनुलाई हामी के भन्छौँ भने हेगर साइन। गुडेल साइन भनेको सर्भिक्स सफ्ट हुने है। हेगर साइन भनेको चाहिँ लोवर युट्राइन सेगमेन्ट चाहिँ सफ्ट हुने, फेरि नबिर्सिनु। गुडेल भनेको softening of the cervix, Hegar sign भनेको softening of the lower uterine segment है, त्यो हो। अब हाम्रो चाहिँ यो चाहिँ कहिले हुन्छ त हेगर साइन चाहिँ कति विक अफ जेस्टेसन भनेपछि यो देखिने भनेको अकर भनेको 6 विक अफ जेस्टेसनमा हो, जुन चाहिँ हाम्रो यसलाई प्रोबेबल साइन अफ प्रेग्नेन्सी भनिन्छ। त्यस्तै गरेर इम्प्लान्टेसन। इम्प्लान्टेसन भनेको चाहिँ अब कुनै पनि अब फर्टिलाइज, अब हामीले अघि हिजो पढिसक्यौँ है, कन्सेप्सन भन्ने पढ्यो हो। त्यो कन्सेप्सन भइसकेपछि जुन हुन्छ नि फर्टिलाइज ओभम हुन्छ नि, त्यो फर्टिलाइज ओभम चाहिँ एउटा युट्राइन म्युकसमा आएर सेट हुनु, इम्बेड हुनुलाई इम्प्लान्टेसन भनिन्छ। इम्प्लान्टेसन चाहिँ कहिले हुन्छ भने कन्सेप्सन भएको 6 to 10 डेजमा। अनि हाम्रो अब क्विकनिङ भनेको छ। क्विकनिङ भनेको तपाईँले सुनिराख्नु पनि भएको होला होइन। अब हामीले सोध्न त सोध्छौँ नि त होइन, प्रेग्नेन्ट मदरलाई फिटल मुभमेन्ट, पछि फिटल मुभमेन्ट भन्छौँ होइन, तर हामीले सोध्छौँ नि बच्चा चल्यो कि चलेन। तपाईँले बच्चा चाहिँ फर्स्ट कहिले थाहा पाउनुभयो चलेको भनेर त हामीले हिस्ट्री टेकिङ गर्दा पनि गर्छौँ नि होइन। हो, त्यही हो। क्विकनिङ भनेको चाहिँ फर्स्ट फिटल मुभमेन्ट है, जुन मेटर्नल पर्सेप्सन भनेको चाहिँ एउटा प्रेग्नेन्ट मदरले चाहिँ फिटल मुभमेन्टको फर्स्ट पर्सेप्सन थाहा पाउँछ नि फर्स्ट टाइम, त्यसलाई चाहिँ हामी के भन्छौँ? क्विकनिङ भन्छ। डाइट के हो भने यो भनेको maternal perception of the fetal movement for the first time। योबाट क्वेसन सोधेको छ है क्विकनिङ भनेर। क्विकनिङ भनेको के रहेछ? Maternal perception of fetal movement for the first time हो। अब हाम्रो छ ओभरअलमा क्विकनिङ। क्विकनिङ कति हप्तामा प्रेजेन्ट हुन्छ भनेपछि एभरेजमा सोध्यो भने 16देखि 20 विक अफ जेस्टेसनमा चाहिँ के हुन्छ भने हाम्रो क्विकनिङ प्रेजेन्ट हुन्छ या क्विकनिङ अकर हुन्छ, थाहा हुन्छ है। यो भनेको मल्टी प्राइमी ओभरअलमा सोध्यो भने 16देखि 20 हो, तर मल्टी र प्राइमीको डिफ्रेन्ट डिफ्रेन्ट छ। यो त म पछि फेरि पढाउँछु तपाईँलाई, यो कुरा फेरि आउँछ, त्यो बेला फेरि म पढाउँछु है। यो तपाईँलाई ओभरअलमा सोध्यो भने तपाईँले कतिमा लगाउनु पर्यो? 16देखि 20मा लगाउनु पर्यो। तर तपाईँको कहिलेकाहीँ मल्टी र प्राइमी भनेर छुट्याइदिन्छ के है, यो कुरा पनि हामीले याद गर्नु पर्यो। अब हाम्रो ग्राभिडा, हिजो मैले पढाइसकेको छु। ग्राभिडा भनेको a pregnant women called gravida भनेर भन्यो होइन। अब जस्तो हाम्रो फर्स्ट ग्राभिडा भनेको ड्युरिङ the first प्रेग्नेन्सीलाई चाहिँ फर्स्ट ग्राभिडा भन्छ, that is the primi gravida भयो। सेकेन्ड प्रेग्नेन्सीमा छ भने त्यसलाई हामी के भन्छ, सेकेन्ड ग्राभिडा भनेर भन्छ या मल्टी ग्राभिडा भनेर भन्छ होइन। त्यस्तै गरेर अरू भइहाल्यो है। ग्राभिडा भनेको total number of the pregnancy हो। जस्तो फर्स्ट प्रेग्नेन्सीलाई प्राइमी ग्राभिडा भन्छ, जस्तो सेकेन्ड प्रेग्नेन्सीलाई मल्टी ग्राभिडा भन्छ, त्यस्तो हो यसमा चाहिँ। अब हाम्रो डेलिभरी, हिजो पनि मैले पढाइसकेको छु। डेलिभरी भनेको actual event of the birth हो। ओके, डेलिभरी भनेको एक्चुअल इभेन्ट अफ बर्थ हो, जसमा के हुन्छ भने नियोनेट भनेको बच्चा चाहिँ के हुन्छ, एक्सप्लोसन हुन्छ, त्यसलाई चाहिँ हामी डेलिभरी भन्छौँ। इम्ब्रायो भनेको छ, इम्ब्रायो भनेको फिटल डेभलपमेन्ट स्टेज हो, जुन चाहिँ हाम्रो कति हुन्छ भने 15 डेजसम्म हुन्छ होइन। त्यो भनेको हाम्रो अन्टिल एप्रोक्सिमेटली 8 विक्स भयो आफ्टर कन्सेप्सन। र अर्को चाहिँ हाम्रो यसमा चाहिँ हामीले यसलाई मेजर गर्दा क्राउन टु रम्पबाट चाहिँ मेजर गर्दा कति हुन्छ? इम्ब्रायो 3 सेन्टिमिटर हुन्छ। अब हाम्रो फर्टिलाइजेसन। फर्टिलाइजेसन भनेको स्पर्म र ओभमको युनिटी हुनुलाई फर्टिलाइजेसन भनिन्छ, जुन चाहिँ अकर भनेको हाम्रो within the 12 hours of the कति ओभुलेसन भयो भने within 2 to 3 days of the insemination। अनि एभरेज अब हाम्रो के हुन्छ, average duration of the viability for the ovum and sperm भयो है यो चाहिँ। अब हाम्रो छ फर्टिलाइजेसनमा चाहिँ एम्नियोटिक फ्लुइड भनेर भनेको छ। एम्नियोटिक फ्लुइड भनिसकेपछि एम्नियोटिक फ्लुइड भनेको अब देखेको पनि होला, मेम्ब्रेन रप्चरपछि जुन एम्नियोटिक फ्लुइडहरू आउँछ है। एम्नियोटिक फ्लुइड भनेको के हो भनेपछि जुनमा चाहिँ बच्चा चाहिँ के गर्छ, फ्लोट गरेको हुन्छ। यो चाहिँ के हुन्छ, पेल हुन्छ, स्ट्रो कलरको एउटा फ्लुइड हो, जसमा त बच्चाहरू के छ, फ्लोट हुन्छ। यसले चाहिँ के गर्छ भने बच्चालाई कुनै पनि जस्तो सर्टेन ब्लोहरू हुनबाट होइन, त्यो इन्जुरी हुनबाट चाहिँ बचाउँछ, त्यसलाई कुसनको काम गर्छ। अनि एउटा कुरा त मुभमेन्टहरूमा यसले के गर्छ, हेल्प गर्छ। त्यस्तै गरेर अर्को चाहिँ बच्चाको के भन्छ नि बडी टेम्परेचरहरू चाहिँ कन्सटेन्ट गर्न, मेन्टेन गर्नलाई चाहिँ एम्नियोटिक फ्लुइडले के गर्छ, हेल्प गर्छ। अर्को चाहिँ फिटस जुन हाम्रो मोडिफाई हुन्छ नि एम्नियोटिक फ्लुइड, त्यो चाहिँ के हुन्छ भने थ्रु the process त के गर्छ, बच्चाले स्यालो गर्छ, युरिनेट गरेको हुन्छ, अनि त्यस्तै मुभमेन्ट हुन्छ, त्यो चाहिँ हाम्रो थ्रु the respiratory tract है।
अब हाम्रो ब्यालोटमेन्ट। ब्यालोटमेन्ट भनेको चाहिँ यो चाहिँ रिबाउन्डिङ अफ the foetus हो, जसमा चाहिँ हाम्रो पाल्पेसन गर्दाखेरि के हुन्छ भने एक्जामिनेसनको फिगर एगेन्स्ट हुन्छ। जब एक्जामिनरले चाहिँ सर्भिसलाई ट्याप गर्छ भनेको एक्जामिन गर्छ नि, त्यो बेला फिटस चाहिँ के हुन्छ, फ्लोट हुन्छ। कहाँ जान्छ भनेपछि upward in the amniotic fluid जान्छ। त्यसमा चाहिँ हाम्रो एक्जामिनर भनेको जसले भजाइना एक्जामिनेसन गर्छ, सर्भिस एक्जामिन गर्छ नि, हो त्यो बेला चाहिँ उसले के फिल गर्छ भने जब चाहिँ फिटस चाहिँ ब्याक साइडमा भएको हुन्छ त्यो बेला रिबाउन्ड भएको चाहिँ फिल गरेको हुन्छ है। के अरे ब्यालोटमेन्ट भनेको रिबाउन्डिङ अफ the foetus हो। अब हाम्रो इन्फ्यान्ट भनेको छ है। अब इन्फ्यान्ट भनेको हिजो पनि मैले पढाइसकेको छु। इन्फ्यान्ट भनेको चाहिँ बच्चा जन्मिसकेपछि 12 मन्थसम्मको पिरियडलाई या 1 इयरसम्मको पिरियडलाई इन्फ्यान्ट भन्छ भनेर भनेछ। इन्फ्यान्ट भनेको अ वुमेन बर्न अलाइभ भनेको छ, जसमा चाहिँ एउटा बच्चा चाहिँ 28 डेज अफ एजदेखि फर्स्ट बर्थडे भनेको 1 इयरसम्मको एजलाई हामी इन्फ्यान्ट भन्छौँ। लेबर भनेको एउटा coordinate sequence of the rhythmic involuntary uterine contraction हो होइन, जसको रिजल्टिङ अब के गर्छ यसले चाहिँ सर्भिसहरू चाहिँ डाइलेटेसन गर्ने, इफेसमेन्ट गर्ने गर्छ भनेपछि जसको त्यसपछि के हुन्छ भनेपछि जति पनि प्रोडक्ट अफ the कन्सेप्सनहरू के हुन्छ, एक्सप्लोसन हुन्छ, that is labour है। अब लोकिया, लोकिया भनेको चाहिँ, लोकिया भनेको अस्ति नै लास्ट टाइम पनि क्वेसन आएको थियो। अब यो पालि त मलाई स्योर भएन आयो कि आएन भने। लास्ट टाइम चाहिँ लोकियाबाट कतिवटा क्वेसन आएको थियो, दुईवटा क्वेसन आएको थियो। एउटा चाहिँ लोकिया के अरे लोकिया रुब्रा भन्ने पनि आएको थियो, एउटा चाहिँ लोकिया सिरोसा के भन्ने, दुईवटा थियो क्वेसन। पिसिएललाई पनि थियो अनि बिएससीलाई पनि थियो है। अब हामी चाहिँ लोकिया होइन, लोकिया भनेको चाहिँ डिस्चार्ज हुने है, युट्रेसबाट चाहिँ डिस्चार्ज हुन्छ, जुन चाहिँ हाम्रो आएको थियो एकदम। लोकिया इम्पोर्टेन्ट छ, जे पनि आएको थियो। अब यो पालिको चाहिँ मैले बिर्सेँ, याद छैन त्यस्तो आएको थियो कि थिएन। अब लोकिया भनेको डिस्चार्ज होइन। अब जेनरली डेलिभरी भइसकेपछि जुन डिस्चार्ज ब्लिडिङहरू हुन्छ नि, त्यसलाई चाहिँ हामी लोकिया भन्छौँ, ब्लिडिङ भन्छौँ भन्न चाहिँ, तर मेडिकल टर्ममा त्यसलाई हामी लोकिया भन्छौँ है। अब जसमा के के हुन्छ भनेपछि योमा चाहिँ ब्लडहरू हुने होइन, त्यस्तै अब आउने भनेको यो प्लासेन्टाको साइडको भेसलहरूबाट आउँछ, ब्लडहरू हुन्छ। त्यस्तै गरेर डेसिडुवाहरू हुन्छ नि, त्योबाट डिप्राइज होइन, काम नलाग्ने हुन्छ नि, त्यो टिस्युहरू निस्किने हुन्छ। अब यो लोकिया ओभरअलमा प्रेजेन्ट हुने भनेको डेलिभरी भइसकेपछि 2 to 6 विक्ससम्म देखिन्छ। अब 6 विक्ससम्म कसैको अलिअलि प्रेजेन्ट हुन्छ, कसैको त हुँदैन है, कसैको त अब 10 डेज 15 डेजमा आफै स्टप भइसकेको हुन्छ। अब अर्को चाहिँ निगेल्स रुल भनेको छ। अब हिजो मैले एलएमपी पनि भने, इडिटी पनि भने। एलएमपी भनेको के हो, इडिटी भनेको के हो होइन। अब यो पनि कसरी निकाल्ने भन्ने कुरा पनि हामीले गऱ्यौँ होइन। अब अहिले के भनेको छ, निगेल्स रुल भनेको छ। निगेल्स रुल भनेको चाहिँ अब यो भनेको एउटा कुनै पनि हामीले एक्सपेक्टेड डेट अफ डेलिभरी निकाल्नको लागि इस्टिमेटेड गर्छौँ नि होइन। अब डेलिभरी कहिले हुन्छ भनेर इस्टिमेट गर्दैन, इस्टिमेटेड डेट अफ बर्थहरूलाई डिटरमाइन गर्ने एउटा के हो, फर्मुला जस्तै हो यसमा, जसमा चाहिँ कुनै पनि वुमेनको 28 मेन्स्ट्रुअल साइकल हुन्छ। त्यसमा हामीले के गर्छौँ, एलएमपी हुन्छ। एलएमपीमा के गर्छौँ भने लास्ट मेन्स्ट्रुअल पिरियडको फर्स्ट डेमा 7 डेज जोड्छौँ। त्यसमा हामीले 9 मन्थ एड गरेर पनि हामीले के गर्छौँ भने एलएमपीबाट इडिटी निकाल्छौँ। अर्को के गर्छौँ भनेपछि तपाईँको जस्तो लास्ट मेन्स्ट्रुअल पिरियड हुन्छ त्यसको डेमा 7 डेज जोड्ने, जुन महिना हुन्छ नि त्यो महिनामा चाहिँ 3 महिना माइनस गर्ने अनि 1 इयर एड गर्ने, यसरी पनि निकाल्न सकिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन निगेल्स रुलमा? तपाईँहरूलाई जसरी, किनभने यसमा जसरी निकाल्न सकिन्छ सहज। एलएमपी इडिटी एकदम इम्पोर्टेन्ट छ, आइरहेको छ है यसमा। तर तपाईँहरूले चाहिँ जसरी सजिलो हुन्छ त्यसरी नै गर्ने हो। अब कसैलाई चाहिँ यो 7 दिन जोड्ने, 3 महिना माइनस गर्ने, 1 वर्ष जोड्न कसैलाई सजिलो लाग्छ, कसैलाई फेरि अब 7 दिन जोड्ने, 9 महिना जोड्ने, त्यसरी पनि सजिलो लाग्छ। आफूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्ने, आउने भनेको त्यस्तै हो है, सेम नै आउँछ। पछि म यो गर्न सिकाउँछु ल पछि तपाईँहरूलाई अब।
अब हामी न्युबर्न हेर होइन। न्युबर्न भनेको चाहिँ अब a human from the time of birth, हिजो नै पढिसकेछौँ। बर्थदेखि जुन 28 डेजसम्मको लाइफ हुन्छ त्यसलाई नियोनेट भन्छ। प्यारिटी भनेको नम्बर अफ प्रेग्नेन्सी होइन, जसमा चाहिँ के हुन्छ भने फिटस चाहिँ अलाइभ होस् या स्टिल बर्न होस् होइन, त्यसलाई चाहिँ प्यारिटी भन्छ, जुन चाहिँ भाइबिलिटीमा पुग्नुपर्छ। अर्को चाहिँ हाम्रो प्लासेन्टा भनेको छ। प्लासेन्टा भनेको एउटा अर्ग्यान हो जसले चाहिँ के गर्छ भनेपछि अब न्युट्रिसन एक्सचेन्ज गर्नको लागि, वेस्ट प्रोडक्टहरू होइन एक्सचेन्ज गर्नको लागि जुन मदर र फिटसको बिचमा चाहिँ के गर्छ यसले काम गर्छ, त्यसलाई नि हामी प्लासेन्टा भन्छौँ। र यसले के गर्छ भने ड्युरिङ प्रेग्नेन्सीमा प्रेग्नेन्सी मेन्टेन गर्नको लागि यसले के गर्छ, हर्मोन प्रड्युस गर्छ। प्लासेन्टाबाट क्वेसन आउँछ, आउने बेला के सोध्छ भने प्लासेन्टाले कतिवटा हर्मोन प्रड्युस गर्छ भनेर सोध्छ। म पछि पढाउँछु, यो एकदम इम्पोर्टेन्ट छ, क्वेसन आइरहेको छ। प्लासेन्टाले चाहिँ कतिवटा हर्मोन प्रड्युस गर्छ, या थाहा छ कतिवटा हर्मोन प्रड्युस गर्छ प्लासेन्टाले? थाहा छ, थाहा छैन? अनि अर्को कुरा त्यो भयो है। अनि प्लासेन्टाले कतिवटा हर्मोन प्रड्युस गर्छ भन्ने पनि क्वेसन आउँछ। अनि त्यसपछि चाहिँ प्लासेन्टाको फङ्सन पनि सोधिराखेको हुन्छ यसमा, त्यो पनि थाहा पाउनुपर्छ हामीले। दुई टु not sure, दुईटा हो कि दुईटा, दुई 2 3 4 आएपछि केमा राइट एन्सर लगाउनुहुन्छ? ल हेर्नु होला तपाईँलाई, ल यो असाइनमेन्टै भयो। ल 2 3 4 आयो भने अन्दाजी दुईटा लगाउने, के के हो त लगाउनुहोस् त, दुईटा मात्रै भन्नुभयो। अनि प्लासेन्टा चाहिँ डेभलप भनेको कहिले हुन्छ त भन्दाखेरि placenta develop by the third month of the gestation हुन्छ है। अब हाम्रो सर्फाक्टेन्ट भनेको छ। सर्फाक्टेन्ट भनेको एउटा फस्फोलिपिड हो जसले चाहिँ के गर्छ भने फिटलको लङहरूलाई चाहिँ होइन मेन्टेन गर्नको लागि चाहिँ यसले के गर्छ भने आवश्यकता हुन्छ यो चाहिँ होइन। फिटलको लङ एल्भियोलाहरूलाई चाहिँ अब के भन्छ मेन्टेन गर्नको लागि चाहिँ यो के हुन्छ फस्फोलिपिड चाहिँ एकदम आवश्यकता परेको हुन्छ होइन। अब यो चाहिँ यो युजली यसको सफिसियन्ट भनेको आफ्टर 32 विक अफ जेस्टेसनमा चाहिँ यो चाहिँ के हुन्छ भने अलिकति मेच्योर हुन्छ। अब हाम्रो युट्रेस होइन, युट्रेस भनेको एउटा अर्ग्यान हो जुन चाहिँ कहाँ लोकेटेड हुन्छ भने behind the symphysis pubis, between the bladder and the rectum। कहाँ हुन्छ? सिम्फाइसिस प्युबिसको पछाडि हुन्छ भने ब्लाडर र रेक्टमको बिचमा हुन्छ। अब यसमा कति पार्ट हुन्छ? चार पार्ट हुन्छ। Fundus is the upper part, corpus is the body, isthmus is the lower segment and the cervix। युट्रेसको कतिवटा पार्ट हुन्छ हिजो पनि सोधेको थिएँ मैले, 4 part, that is the fundus, that is the corpus, isthmus, then के हो सर्भिक्स हो। Fundus is the upper part, corpus is the body, त्यो isthmus is the lower segment, त्यसपछि हाम्रो यो भनेको त लोवर इन्ड भइहाल्यो है, लास्टको सर्भिक्स। अब हाम्रो भजाइना, भजाइना भनेको एउटा के हो ट्युबुलर स्ट्रक्चर, के भन्छ लो स्ट्रक्चर हो, which is the located कहाँ हुन्छ भने बिहाइन्ड the bladder हुन्छ, भनेपछि इन फ्रन्ट त के हुन्छ रेक्टम हुन्छ। यो चाहिँ कहाँसम्म एक्सटेन्डेड हुन्छ भने फ्रम the सर्भिक्सदेखि भजाइना opening in the पेरिनियमसम्म हुन्छ। यसको फङ्सन भनेको के हो भने चाहिँ मेन्स्ट्रुअल फ्लुइडहरूलाई के गर्छ आउटफ्लो हुनलाई हेल्प गर्छ भने त्यसै गरेर भजाइना सर्भाइकल सेक्रेसनहरू भयो, बर्थ क्यानलहरू भयो, त्यस्तै क्वाइटसको लागि चाहिँ अर्ग्यानहरू चाहिँ के भन्छ भने त्यसको लागि चाहिँ के हुन्छ भने काम गर्छ है भजाइनाले। अर्को चाहिँ भाइबिलिटी। भाइबिलिटी भनेको चाहिँ जुन पनि इन्ट्रायुटेराइन फिटसहरू हुन्छ त्यो फिटस चाहिँ आउटसाइड the uterus भनेपछि युट्रेस बाहिर आएर सर्भाइभ हुन्छ नि, जसमा क्यापेबिलिटी हुन्छ त्यसलाई भाइबिलिटी भन्छ है। Capability of the fetus to survive outside the uterus हुन्छ। अब हाम्रो चाहिँ के हुन्छ भने अबाउट 22देखि 24 विक अफ जेस्टेसन या फिटरको वेट चाहिँ मोर देन 500 ग्राम भयो भने फिटस can survive भनेर भन्छ। तर अब हाम्रो नेपालमा त बाँच्न सक्दैन, अब कहाँ 22 हप्ता 24 हप्ताको चाहिँ बच्चा सर्भाइभ हुन्छ र। तर अहिले के भन्छ भने लास्ट टाइम चाहिँ हाम्रो 28 विक अफ जेस्टेसनको पनि सर्भाइभ भएको थियो, थापाथलीमा जन्मेको थियो, सर्भाइभ भएको छ भनेर चाहिँ हामीले सुनेको है, त्यो चाहिँ हुन्छ। तर 22देखि 24को त थाहा छैन नेपालमा चाहिँ, तर बाहिरतिरको कन्टेक्समा चाहिँ सर्भाइभ हुन्छ है। त्यही कारण भनेको यसले जुन चाहिँ बच्चा कति 20देखि 24 विक अफ जेस्टेसनमा, तर फिटलको वेट चाहिँ मोर देन 500 ग्राम हुनु पर्यो होइन। त्यो चाहिँ भाइबिलिटीमा पर्यो। अब भाइबिलिटी भने के हो? Capability of the fetus to survive outside the uterus. यति चाहिँ टर्मिनोलोजी भयो। अब हामी अरू हेरौँ है। ल, केही छ कन्फ्युजन यहाँसम्म? ल भन्नुहोस् त, छ कि छैन? क्लियर छ कि छैन? बुझिराख्नु भएको छ नि? अब यहाँ हेरौँ है। अब मैले चाहिँ तपाईँहरूलाई यो के भन्न चाहेँ भने हिस्ट्री अफ the midwifery हो। म पनि पढाइदिन्छु, पढाउन त होइन, अब यसमा पढाउनु पनि पर्यो। तपाईँहरूले फन्डामेन्टल नर्सिङ पनि अलिअलि पढ्नुहुन्छ, तर तपाईँहरूले कतिको याद गर्न सक्नुहुन्छ भने डिपेन्ड गर्छ यो त। अब किनभने यो त तपाईँले याद गर्नै पर्छ। कसैलाई जसको घोक्ने बानी हुन्छ, रट्ने बानी हुन्छ नि, हो तिनीहरूको लागि त एकदम इजी हो। जसले चाहिँ पढेर सम्झिन्छ नि तिनीहरूलाई त हुँदैन है, फेरि त्यो पनि भनिदिन्छु म। कसैको बानी हुन्छ नि टक्क रट्ने कि घोक्ने बानी हुन्छ नि, यतिसम्म पनि रट्ने बानी हुन्छ कसै कसैको कि म्याथ हुन्छ नि, म्याथको पनि एन्सर की पनि याद गर्छ कि कसै कसैले, यो म्याथ यतिको यो एन्सर की यो छ भनेको हुन्छ। अनि एक्जाममा गर्ने बेला के हुन्छ नि, एन्सर की याद भयो भने चाहिँ त कुनै पनि क्वेसन आयो भने त एन्सर की त्यति भयो भने त त्यति एन्सर निकाल्न सजिलो पनि होइन। अनि म्याथमा चाहिँ जति पनि जहाँबाट पनि तपाईँको जहाँ जति मिले पनि नम्बर पाइन्छ नि होइन। फर्मुला छ भने फर्मुलाको यति नम्बर भन्ने हुन्छ होइन, अनि त्यो गरेको सोल्युसन गरेको पार्टहरूको नम्बर हुन्छ। तपाईँको लास्टमा केही नमिलेर एन्सर की मिले पनि 1 नम्बर 2 नम्बर भए पनि पाइन्छ नि त होइन, जुन चाहिँ नम्बर अप्टेन गर्न सजिलो हुन्छ कि हुन्न है, त्यो हो। अब जसको चाहिँ नेपाली आएन। तपाईँको सेकेन्ड एटेम्प, थर्ड सेकेन्ड एटेम्प थियो। पहिलेको तपाईँको अस्तिनको पालामा आएको थिएन र डेट, not data के डेटहरू आएको थिएन र? ए, पहिले त आएको थियो, त्यसो चाहिँ आएको थिएन भने। अनि तपाईँले चैतमा दिनुभयो होइन, अनि वैशाख जेठ, चैतमा वैशाख जेठ असार कति भइसक्यो त? चैतमा एक्जाम दिएको हो र तपाईँले? धेरै के भन्नुभएको, चैत भनेको अस्ति, अब अहिले फागुनमा हुन्छ होइन, अस्ति भयो एक्जाम। तपाईँ पिसिएल हो कि बिएससी हो? तपाईँ फिजिकलमा हुनुहुन्थ्यो, मलाई खै फोटो भए याद हुन्थ्यो होला, यादै भएन। ए अँ, बुझेँ बुझेँ बुझेँ, चिने चिने चिने। अस्ति लास्ट टाइम पनि तपाईँ आउनुभएको थियो, हाम्रो स्मार्टमै हुनुहुन्थ्यो, क्लास लिनुभयो र लास्ट टाइम? फिजिकलमा हुनुहुन्थ्यो र हुनुहुन्न थियो होइन अस्ति क्लास? अहिलेको पालामा हुनुहुन्थ्यो र पहिलेको पालामा हुनुहुन्थ्यो होइन तपाईँ? चैतमा बुझेँ मैले, यतातिरको सेसनमा होइन।
ल ल, योपालि अब योपालि पास हुनुपर्छ है, don't worry, योपालि पास हुनुपर्छ, राम्रो पढ्नु। अब हाम्रो हिस्ट्री अफ the midwifery भनेर भनेको छ। अब यसमा चाहिँ हामी चाहिँ क्वेसन त सजिलो आएको थियो, क्वेसन त्यही त भन्छु, क्वेसन सजिलो आएको थियो, स्टुडेन्टहरू किन फेल हुन्छ अब खै एमसिक्यू नै त्यस्तै हुन्छ कि है, गर्ने बेला अब त्यही त हो नि हतारमा। अब हाम्रो हिस्ट्री अफ the मिडवाइफरीमा हेरौँ है। अब यसमा चाहिँ हाम्रो इम्पोर्टेन्ट जुन जुन छ म त्यसलाई फोकस गरिदिन्छु है। अब यसमा एउटा चाहिँ तपाईँको यो पनि आउने क्वेसन, फर्स्ट बुक चाहिँ मिडवाइफरीको कहिले पब्लिस भएको थियो भन्दाखेरि हाम्रो 1513 एडी जर्मनीमा भएको थियो भने त्यसपछि हाम्रो इङ्ग्लिसमा पब्लिस भनेको 1540मा। यसरी अहिलेसम्म यसरी क्वेसन त सोधेको छैन है, त्यो पनि म भनिदिन्छु, किनभने अब क्वेसन त मैले अहिले सोधेको छैन भन्न पनि मिल्दैन, किनभने अर्कोचोटि यो पालि सोधेन फेरि आउला होइन, फेरि म्यामले यो सोधेको थिएन भन्नुभएको थियो भने त्यसलाई तपाईँले स्किप गर्न मिल्दैन। अब मेरो जति नलेजमा मलाई थाहा भएको मैले भन्ने हो, के हुन्छ भने यसरी चाहिँ सोधेको छैन, तर first book of the midwifery भनेर चाहिँ क्वेसन आएको पनि छ पहिले होइन। अब त्यो भनेपछि चाहिँ हाम्रो कति 1513मा भयो, जर्मनमा भएको थियो, यो याद गर्नु पर्यो। त्यसपछि चाहिँ हाम्रो जुन बुक हो नि त्यो बुक चाहिँ जुन यो मिडवाइफरी बुक पब्लिस भयो त्यसपछि त्यसलाई इङ्ग्लिसमा कन्भर्ट भएर चाहिँ पब्लिस भएको चाहिँ 1540मा, यो चाहिँ आएको छैन है, नआएको कुरा। अब यो पालि आयो भने थाहा छैन मलाई। अनि त्यस्तै गरेर अब हाम्रो म सर र भनिदिन्छु अनि इम्पोर्टेन्ट चाहिँ यो भनिदिन्छु। अर्को चाहिँ फर्स्ट पर्सन जसले चाहिँ एउटा मोडर्न आर्ट अफ the के अब्सटेट्रिक प्र्याक्टिस गरेको थियो नि, अब्सटेट्रिक, ऊ भनेको फ्रेन्चको सर्जन हो, उसको नाम के थियो, एम्ब्रेस पेरी थियो। अनि त्यस्तै गरेर नेपालमा चाहिँ बर्थहरू कसले एटेन्ड गर्थ्यो पहिले, जस्तो अहिले हाम्रो एसबीहरूले एटेन्ड गरेदेखि पहिले कसले डेलिभरी कन्ट्रोल गर्थ्यो, बर्थ डेलिभरी कसले लिन्थ्यो भन्दाखेरि जसमा चाहिँ चाइल्ड बर्थको बारेमा एक्सपिरियन्स छ नि तिनीहरूले लिन्थ्यो के। अब त्यसलाई हामी के भन्छौँ भनेपछि जसलाई हामी सुडेनी अजी भन्छौँ, जसमा कुनै पनि फर्मल एजुकेसन हुँदैन थियो, स्किल मात्र हुन्थ्यो। अहिले पनि छ नि नेपालमा, नभएको त होइन, छ, तर मान्छेहरू धेरै एडभान्स भइसकेको हुनाले चाहिँ खालि यिनीहरूलाई गर्दैन। तर पनि अहिले पनि तपाईँको एकदमै पहाडतिर रिमोट एरियातिर त गर्छ, अहिले पनि टिबीहरू सुडेनीहरू हुन्छ, उनीहरूलाई बोलाउने अनि उनीहरूले डेलिभरीहरू लिने हुन्छ, त्यो भनेको एक्सपिरियन्स हो क्या है। तर के हुन्छ भने उनीहरूमा कुनै पनि एजुकेसन हुन्न नि। अहिले पो एसबिए गरेको मान्छेमा के हुन्छ, नर्सै हुन्छ, उनीहरू पढ्दैन, बिएससी नर्सिङ 4 वर्ष, के भन्छ भने पिसिए नर्सिङ 3 वर्ष, मास्टर गरे हुन्छ, ब्याचलर अफ नर्सिङ गर्छ, अनि त्यसपछि एसबिए पनि लिएको हुन्छ भनेपछि उनीहरूमा एजुकेसन पनि हुन्छ, स्किल सबै हुन्छ, अझ ट्रेनिङ पनि हुन्छ होइन, त्यस्तो हुन्छ। पहिले चाहिँ त्यस्तो थिएन। अब हाम्रो चाहिँ मैले हाइलाइट गरेको कुरा याद गर्नुहोस्। अब यो ट्रेनिङ, अब यो हाम्रो चाहिँ जुन यो मिडवाइफ्सहरू छ नि, त्यो मिडवाइफ्सहरूलाई चाहिँ जुन ट्रेनिङ कसले दियो त, फर्स्ट इनिसिएटिभ कसले गर्यो भन्दाखेरि नेपाल रेड क्रस सोसाइटी र वुमेन्स अर्गनाइजेसन। यो हाइलाइट बोल्ड गरेको छु, यो चाहिँ एमसिक्यूमा आउने क्वेसन। त्यस्तै गरेर अब यो सुडेनीहरू भन्ने पहिले जुन थियो नि, अब सुडेनी अजीहरू भन्ने थियो नि, तिनीहरूमा अब आफ्नो नलेजहरू स्किलहरू हुन्थ्यो नि, उनीहरूले अरू कसैलाई पनि त्यो सेयर गर्दैन थियो कि त्यो ट्रान्सफर गर्नु पर्यो भने आफ्नै फ्यामिली मेम्बर, जस्तै आफ्नो छोरी बहिनी को छैन, आफ्नै फ्यामिलीको मान्छेहरूलाई नै गरेको हुन्थ्यो। जस्तो अब जस्तो हाम्रो भने सुन्नुभएको छ किन तपाईँले, जस्तो मनोकामना जस्तो हाम्रो मन्दिर छ नि, हो त्यहाँ पुजारी हुन्छ नि होइन, उहाँहरूको चाहिँ आफ्नो नि उहाँहरूको आफ्नै बिचबिचमा हुन्छ नि, त्यो ट्रान्सफर हुँदै जान्छ होइन। त्यस्तै गरेर यो पनि त्यस्तै हो है। कुनै पनि त्यो सुडेनीहरू हुन्थ्यो नि बच्चाहरू जन्माउने, तिनीहरूले पनि के गर्थ्यो भने आफ्नो नलेज स्किलहरू फ्यामिली मेम्बरलाई नै के गर्ने ट्रान्सफर गर्दै जाने, के भन्ने सिकाउने त्यस्तो गर्ने, अरूलाई चाहिँ गर्दैन थियो। अब हाम्रो trend and the evolution of midwifery education the service in Nepal. अब एक त एकदम इम्पोर्टेन्ट छ, यो क्वेसन आएको पनि छ है, कहाँ कहाँबाट आएको छ भनिदिन्छु। अब 1928मा चाहिँ फर्स्ट ग्रुप अफ the लेडिजहरूलाई पहिले चाहिँ केही पनि यहाँ हाम्रो नेपालमा चाहिँ फर्मल नर्सिङ एजुकेसनै थिएन, त्यही कारण चाहिँ यो नर्सिङ एजुकेसन गर्नको लागि चाहिँ राणा पिरियडमा चाहिँ के गरेको थियो, इन्डिया पठाएको थियो। इन्डिया पठाउने बेला फर्स्ट ग्रुप अफ the लेडिजहरूलाई कहाँ पठाएको थियो, इन्डिया पठाएको थियो। इन्डिया पठाउने बेला कति महिनाको पठायो, 18 महिनाको लागि पठाएको थियो। त्यो भनेको मिडवाइफरी ट्रेनिङ थियो क्या, एजुकेसन भन्ने थिएन, ट्रेनिङ थियो है। त्यस्तै गरेर 1952 एडीमा 2009मा सेकेन्ड लट पठायो, दुईटा लेडीलाई पठायो। त्यो भनेको doctor Umadevi Das and Rukmani श्रेष्ठलाई पठाएको थियो। त्यो भनेको नर्सिङ कोर्स गर्नेलाई पठाएको थियो। नर्सिङ कोर्समा चाहिँ हाम्रो 3.5 इयर्सको चाहिँ नर्सिङ कोर्स थियो, भनेपछि एक वर्ष इन्टर्नसिप थियो है। अब त्यस्तै गरेर 1953मा चाहिँ हाम्रो थर्ड लट लेडिजहरूलाई पठाएको थियो। कहाँ पठाएको थियो? दिल्लीमा पठाएको थियो। के को लागि पठाएको थियो? मिडवाइफरी ट्रेनिङको लागि पठाएको थियो। अब हाम्रो चाहिँ अब यसमा चाहिँ हाम्रो पठाउने भने डाक्टर उमादेवी दास र रुक्मणी चरण श्रेष्ठलाई हो। क्वेसन आयो भने चाहिँ तपाईँको कहिले पठायो भनेर सोध्न सक्छ। That is 1952मा पठाएको थियो। अब हाम्रो चाहिँ यसमा चाहिँ तपाईँको यो नेपालमा चाहिँ मिडवाइफरी ट्रेनिङ चाहिँ होइन सुरु भएको थियो नि। कहिले सुरु भयो भन्दाखेरि जुन मेटर्निटी हस्पिटल इस्टाब्लिस भइसकेपछि, मेटर्निटी हस्पिटल थापाथली इस्टाब्लिस भइसकेपछि बल्ल नेपालमा मिडवाइफरी ट्रेनिङ स्टार्ट भएको है। अब हाम्रो चाहिँ नेपालमा अब यो सबै इम्पोर्टेन्ट छ। नेपालमा फर्मल नर्सिङ एजुकेसन कहिले स्टार्टेड भयो भन्दा 1956मा भयो है। अब 2013मा भएको थियो। त्यस्तै गरेर एएनएम प्रोग्राम कहिले स्टार्टेड भएको थियो? 1959मा भएको थियो। जुन एएनएम प्रोग्राममा उनीहरूको मेन सब्जेक्ट भनेको के हुन्छ भनेपछि हाम्रो मिडवाइफरी हुन्छ। र उनीहरूलाई हामी के भन्छ? उनीहरू भनेको को हो त? एसिस्टेन्ट टु नर्स हो है। त्यस्तै गरेर 1977मा चाहिँ टियु आयो है। टियुआइएम चाहिँ स्टार्टेड भएको थियो होइन। टियुआइएममा चाहिँ के स्टार्टेड भएको थियो? के स्टार्टेड भएको थियो भने चाहिँ bachelor of the midwifery course चाहिँ के भएको थियो भने स्टार्टेड भएको थियो होइन। जसमा चाहिँ हाम्रो के थियो? फर्स्ट टु ब्याच कम्प्लिट भएको थियो, जसमा चाहिँ 22 स्टुडेन्टहरू ग्रेजुएट भएका थिए। अब हाम्रो चाहिँ अहिलेसम्म नेपालमा चाहिँ टोटल कतिजना एसबिए ट्रेनिङ गरेको छन् त नर्सहरू भन्दाखेरि 9000, मोर देन 9000 नर्सेसहरू चाहिँ ट्रेन छन् as a SBA till date in Nepal। त्यस्तै गरेर 2002मा चाहिँ होइन पूर्वाञ्चल युनिभर्सिटी एफिलिएसनमा bachelor of the midwifery start भएको थियो भनेपछि 2016मा चाहिँ हाम्रो बिएमएस प्रोग्राम स्टार्ट भएको थियो होइन। जुन चाहिँ हाम्रो कहाँ भएको थियो भन्दाखेरि न्याप्समा, National Academy of Medical Sciences। यो चाहिँ केयुएसएम भनेको ऊ भयो धुलीखेल, के काठमाडौँ धुलीखेल भइहाल्यो। अनि यो चाहिँ हाम्रो अर्को चाहिँ उमा 2017मा चाहिँ केएएचएस भनेको कर्णाली एकाडेमी हेल्थ साइन्सेस हो, त्यसमा चाहिँ स्टार्टेड भएको थियो। यसमा चाहिँ bachelor of the midwifery education program 3 इयर्सको चाहिँ सुरु भएको थियो। अहिले चाहिँ कहाँ छ? पाटनमा पनि स्टार्ट भएको छ पासमा, that is a Patan Academic of Health Sciences हो है। अब फर्स्ट बिएमएस कहिले ग्रेजुएट भयो भन्दाखेरि 2020मा भनेपछि 1947 बिएसमा होइन। 1947 बिएसमा वीर हस्पिटलहरू के भएको थियो भने इस्टाब्लिस भएको थियो। जुन चाहिँ हाम्रो नेपालको, हाम्रो नेपाल भन्नाले हाम्रो कन्ट्रीको फर्स्ट हस्पिटल भनेको वीर हस्पिटल हो। यो चाहिँ कहिले स्टार्ट भएको थियो भने 1947मा स्टार्ट भएको थियो। ल भन्नुहोस् मलाई, वीर हस्पिटलमा चाहिँ स्टार्ट हुने बेला फर्स्टमा कति बेडेड हस्पिटल हो, कतिवटा बेडबाट सुरु भएको थियो, याद छ? सोध्छ है यो क्वेसनहरू चाहिँ। अब अहिले आएन, आफ्नो ठाउँमा छ, तर तपाईँले याद गर्नु होला। वीर हस्पिटल एउटा चाहिँ के भन्छ भने नेपालको भन्न पनि सक्छ, हाम्रो जेको पनि भन्न सक्छ। फर्स्ट हस्पिटल भनेको वीर हस्पिटल कहिले इस्टाब्लिस भयो? 1947मा, याद गर्ने होइन। नेपालमा भयो। अनि कति हो भने 15, तपाईँले भनेको ठिक छ गोपिका है, ठिक छ, त्यो भयो एउटा, त्यो पनि याद गर्नुहोस्। अनि अर्को कुरा चाहिँ नेपालमा फर्मल नर्सिङ एजुकेसन कहिले स्टार्टेड भयो याद गर्नुहोस्। अनि एएनएम प्रोग्राम पनि याद गर्नुहोस्। अनि यो एसबिए कतिजना छन् यो याद गर्नु है। सर्टेन सर्टेन कुरा त याद गर्नु पऱ्यो कि डेटहरू, त्यो भयो। अर्को चाहिँ को हो त फर्स्ट नर्स भन्नुहोस् त नेपालको? ल भन्नुहोस् त, यो त मैले पढाउँदिनँ नि होइन, यो त किनभने फन्डामेन्टलको कुरा हो। ल भन्नुहोस् त, नेपालको फर्स्ट नर्स को हो भन्नुहोस् त? नेपालको फर्स्ट नर्स उमादेवी दास। ल तपाईँले ही मिस्टेक, एक नम्बर गएन, गयो, ल एक नम्बर गयो। अरूले भन्नुहोस् त। लामो अमात्य उमादेवी दास होइन नि। नेपालको पहिले तपाईँको 2016सम्म, 16 हो क्या, 2016सम्म चाहिँ हाम्रो उमादेवी दास नै भनेको थियो। 2017देखि चाहिँ लामो अमात्य भनेर भएको। पहिले उमादेवी दास नै पढेको है, अहिले चाहिँ लामो अमात्य भनेर भइसकेको छ है। अहिलेको चाहिँ को हो नेपालको फर्स्ट नर्स भनेपछि लामो अमाती हो होइन। फर्स्ट डक्टोरेट के, डक्टोरेट भने पिएचडी गरेको के, डक्टर उमादेवी दास भनेको त डक्टर हो त, पिएचडी गरे नि त। को चाहिँ फर्स्ट डक्टोरेट नर्स हो भनेर सोध्यो भने फेरि डक्टर उमादेवी दास। बुझ्यो? बुझ्नुभयो कि बुझ्नु भएन? पहिले 2017देखि डक्टर के अरे सरी लामो अमात्य फन्डामेन्टल नर्सिङमा म्यामले पढाउनुहुन्छ है, त्यो पनि याद गर्नु होला। नेपाल नर्सिङ काउन्सिलकोबाट, नेपाल नर्सिङ काउन्सिल त तपाईँले पढ्नुहुन्छ नि होइन, त्यस बेला चाहिँ क्वेसन आउँछ नेपाल नर्सिङ काउन्सिलबाट। अब म सर भनिदिन्छु, यो त याद गर्न तपाईँलाई गाह्रो पनि हुन्छ, सुन्दा पनि उ लाग्छ है अब कुन कुन भनेर। अब यसबाट कहिले काहीँ सोधेको छ क्वेसन, खासै दिएन, तर पनि सर र एकचोटि म भनिदिन्छु, तपाईँलाई नोट गइहाल्छ। त्यस नोटमा चाहिँ अब खासै यसलाई नै म फोकस गरेर बस्नु चाहिँ भन्दिनँ। यसमा यो कहिलेकाहीँ सोधेको चाहिँ छ, त्यति इम्पोर्टेन्ट भनेर एकदमै इम्पोर्टेन्ट पनि होइन। र तपाईँहरूले यो पढ्न लाग्नुभयो, यो डेट याद गर्न लाग्नुभयो भने तपाईँहरूले गाह्रो हुन्छ, सक्नु हुँदैन, बिर्सिन्छ, कन्फ्युजन हुन्छ, अनि तपाईँहरू आफै के हुन्छ भने फ्रस्ट्रेसन हुन्छ कि त्यो कुरा हो। त्यसबाट हार्डली पनि एउटा क्वेसन आउँछ, अब आफूलाई याद छ, कन्फिडेन्स छ भने लगाउने, नत्र भने अन्दाजी लगाउने। यो चाहिँ अब म सर भनिदिन्छु। इन्टरनेसनल हिस्ट्री भनेको छ एरिस्टोटल भन्ने, एरिस्टोटललाई के भन्छ भने फादर अफ the embryology भनेको एरिस्टोटल हो। Who is a father of the embryology भनेर सोध्यो भने एरिस्टोटलमा राइट एन्सर लगाउनु पर्यो। उसले चाहिँ इम्ब्रियोलोजी अनि के गर्यो भने अर्को चाहिँ उसले युट्रसलाई डिस्क्राइब गर्ने, फिमेल पेल्भिकको अर्ग्यानलाई भयो। त्यस्तै गरेर एउटा मिडवाइफमा चाहिँ के के इसेन्सियल क्वालिटीहरू चाहिन्छ भनेर कसले डिस्क्राइब गरेको त भने एरिस्टोटलले। हिप्पोक्रेट भनेको छ, हिप्पोक्रेटलाई के भन्छ भने father of the scientific medicine. उसले चाहिँ के गरेको थियो भने अर्गनाइज गरेको थियो, ट्रेन गरेको थियो। अनि अर्को चाहिँ मिडवाइफहरूलाई के गरेको थियो, सुपरभाइज गरेको थियो। उसले चाहिँ के बिलिभ गर्छ भने फिटसहरू भनेको चाहिँ युट्रसबाट बाहिर निस्किँदा चाहिँ फाइट गर्छ भन्ने कुरामा बिलिभ गर्छ होइन। अर्को लियोनार्डो दा भिन्ची भनेको छ, उसले चाहिँ जुन चाहिँ हाम्रो प्रेग्नेन्ट युट्रेस छ नि, त्यो प्रेग्नेन्ट युट्रेसको एनाटोमिकली ड्र गर्ने भनेको कसले हो भनेको छ भने चाहिँ लियोनार्डो दा भिन्चीले। अर्को चाहिँ हाम्रो लुइस ब्रोकिस भनेको छ, उसले चाहिँ युट्राइन जस्तो अब डेलिभरी हुने बेला चाहिँ अब हाम्रो चाहिँ युट्राइन कन्ट्राक्सन आउँछ नि अहिले हो, त्यो युट्राइन कन्ट्राक्सनलाई चाहिँ होइन स्टिमुलेट गर्नको लागि इन्डक्सन अफ लेबरलाई रिकमेन्डेड गर्ने को हो त लुइस बुर्गेसले हो। अर्को चाहिँ जुलियस सिजर अर्नाजी भनेको छ, उसले चाहिँ मिडवाइफ्स भने इटालियन होइन, इटालियन मिडवाइफहरूको लागि फर्स्ट बुक लेखेको थियो र उसले चाहिँ जुन कन्ट्राक्टेड पेल्भिसहरू हुन्छ नि, अहिले हामीले कन्ट्राक्टेड पेल्भिस पछि सिजरियन सेक्सन गर्नुपर्छ भनेर हामीले गर्छौँ नि होइन, त्यो भनेको फर्स्टमा चाहिँ कसले गरायो हो त एडभाइस दिएको भने जुलियस सिजर अर्जानीले है। त्यस्तै गरेर हाम्रो विलियम हार्वेले चाहिँ उसलाई हामी के भन्छ भने father of the British midwifery भनेको छ, जसले चाहिँ first English text book of the midwifery लेखेको हो। र उसले चाहिँ के गरेको थियो भने फिटल सर्कुलेसन र प्लासेन्टाको बारेमा डिस्क्राइब गरेको हो विलियम हार्वेले। अहिले हामी फिटल सर्कुलेसन, प्लासेन्टा सर्कुलेसनको बारेमा सबै पढ्छौँ नि, फर्स्टमा कसले डिस्क्राइब गरेको छ विलियम हार्वेले है। अब त्यस्तै गरेर जुन हामीले डेलिभरी भइसकेपछि जुन फन्डल मसाजहरू गर्छौँ, युट्रस मसाजहरू गरेर चाहिँ पेसेन्टहरू डेलिभरी गर्छौँ नि, फर्स्टमा कसले गराएको भने विलियम हार्वेले है। अर्को चाहिँ हाम्रो Murci was the greatest physician in the 17th century भयो। उसले चाहिँ के डिस्क्राइब गरेको थियो भने जुन हामीले एटिच्युड अफ the foetus in हामीले लाई प्रेजेन्टेसनहरू पढ्छ कि पढ्दैन हो, त्यो बच्चाको एटिच्युडको बारेमा डिस्क्राइब कसले गरेको थियो भनेपछि हाम्रो यो म्युरिसिएक्सले गरे हो है। अर्को चाहिँ हाम्रो च्याम्बरलेन भन्ने छ, च्याम्बरलेनले चाहिँ अब्स्ट्रक्टिभ फोर्सेपलाई डिजाइन गरेको थियो कतिमा भने यहाँ डेट पनि छ 1675मा। अब हाम्रो अहिले हामीले जुन फोर्सेपहरू युज गर्छौँ, जुन फोर्सेप युज गरेको हुन्छ त्यो फोर्सेप पहिले कसले डिजाइन गरेको थियो भने च्याम्बरलेनले है। त्यसै गरेर विलियम स्मेलले के गरेको थियो भने उसलाई हामी फादर अफ the British के मिडवाइफरी भनेर भन्छ। उसले के गरेको थियो लेबरलाई चाहिँ एक्सप्लेन गर्थ्यो, मेकानिकल प्रोसेसबाट हुन्छ भनेर एक्सप्लेन गरेको थियो। भनेपछि हाम्रो जोन लिके भनेर चाहिँ के गरेको थियो भने त्यो अब्स्टेट्रिक टुलहरूलाई चाहिँ स्पेसलाइज बेड भनेर रिप्लेस गरेको थियो। पहिले चाहिँ त्यत्तिकै एउटा अब खालि त्यस्तो डेलिभरी बेड भनेर त्यस्तो बेडहरू थिएन नि त होइन। अनि त्यसलाई चाहिँ अहिले जुन डेलिभरी बेडहरू, डेलिभरी लिने हाम्रो डेलिभरी बेड त देखाएको छ नि होइन, हो त्यो चाहिँ कसले गरेको थियो भन्दाखेरि जोन लिकेनले गरे हो। अर्को चाहिँ हाम्रो के छ, फिल्डिङ ओल्ड भन्ने छ। फिल्डिङ ओल्डले चाहिँ जस्तो हामीले मेकानिजम लेबर भन्ने तपाईँले पढ्नुहुन्छ नि हो, त्यो नर्मल मेकानिजम लेबरलाई कसले डिस्क्राइब गर्यो भने फिल्डिङ ओल्डले। र फिल्डिङ ओल्डले नै जुन हाम्रो यो इपिजोटोमी अहिले हामी दिन्छौँ नि, फर्स्ट पर्फर्म गर्ने भनेको फिल्डिङ ओल्ड नै हो। त्यस्तै गरेर फ्रान्स कियोसले के गर्यो भनेपछि अहिले हामीले प्रेग्नेन्ट मदरहरूको अब भनौँ न युट्रेसबाट पर एब्डोमिनबाट एफएचएस सुन्छ कि सुन्दैनौँ, हो त्यो फर्स्टमा रिकगनाइज गर्ने भनेको को हो, फ्रान्कोसले हो होइन। First recognize the fetal heart sound in the pregnant uterus. त्यस्तै गरेर हाम्रो यो सिम्पसनले चाहिँ के गरेको थियो भनेपछि जुन चाहिँ ऊ के एनेस्थेसिया युज गर्छ नि होइन, अब्सटेट्रिक एनेस्थेसियाको लागि क्लोरोफर्म भन्ने युज गर्ने फर्स्टमा हाम्रो योङ सिम्पसन हो। त्यस्तै गरेर फ्लोरेन्स नाइन्टिङ्गल भनेको तपाईँ हामीले सुनेको पनि छ, अब हाम्रो आइडियल नै हो होइन। हो फ्लोरेन्स नाइन्टिङ्गल 1962मा उसले चाहिँ के गर्यो भने एउटा स्मल ट्रेनिङ स्कुलहरू अर्गनाइज गर्यो, जसमा विथ किङ कलेज हस्पिटलमा, जहाँ चाहिँ उसले मिडवाइफ्सहरूको लागि ट्रेनिङहरू कन्डक्ट गरेको थियो है फ्लोरेन्स नाइन्टिङ्गलले। त्यस्तै गरेर फ्रेन्च अब्सटेट्रिसियन मुराक्सिसले फर्स्ट रिपोर्ट गर्यो कि सिजेरियन सेक्सन गरेको थियो कहिले 1668मा। त्यस्तै गरेर प्रो भन्नेले चाहिँ 1876मा चाहिँ सब टोटल हिस्टेक्टोमी पर्फर्म गरेको हो। त्यसै गरेर म्याक्स स्यान्जरले चाहिँ एब्डोमिनल वालहरूमा सुचर गर्ने भने फर्स्ट सुचर गर्ने भनेको को हो, म्याक्स स्यान्जर। अब हाम्रो भेसालियस इन 1543मा फुल टर्म प्रेग्नेन्ट युट्रेसहरू हुन्छ नि इन the lower एनिमलमा ओपन गर्यो होइन। अनि त्यसमा हाम्रो फिटसहरू निकाल्ने होइन, अब युट्रेसहरूलाई चाहिँ डेमोन्स्ट्रेसन गर्यो के के हुन्छ भनेर, अनि पेरिनियल ल्याक्सेरेसनहरूलाई सुचर गर्नुपर्छ भनेर कसले गर्यो, यो भेसलाजिसले। अनि उसले नै एउटा स्कुल होइन, अब स्कुलहरू फाउन्ड गर्यो मिडवाइफ्सको लागि जो पेरिसमा अनि फ्रान्समा ट्रेन गर्यो मिडवाइफ्सलाई होइन। अब जसले गर्दाखेरि उनीहरूले चाहिँ उसले के अरे एबनर्मालिटिसलाई रिकगनाइज गर्न सकोस्, सर्जनहरूलाई हेल्प गर्न सकोस् भनेर। त्यसै गरेर चार्ल्स व्हाइटले 1773मा स्टेट गर्यो, जस्तो हाम्रो अहिले प्युरपेरल सेप्सिसहरू, प्युरपेरल इन्फेक्सन, प्युरपेरल फिभर पर्दैन हो, त्यो कुराहरूलाई स्टेट कसले गरेको भन्दाखेरि हाम्रो चार्ल्स व्हाइटले। उसले प्युरपेरल फिभर भनेको एउटा इन्फेक्सियस हो, अनि उसले चाहिँ अब योमा के गर्नुपर्छ भने डिसइन्फेक्सनको लागि लिमहरू युज गर्नुपर्छ भनेर। अर्को चाहिँ हाम्रो सिमेल्स विसले चाहिँ हाम्रो 1861मा डेमोन्स्ट्रेटेड भनेको cause of the puerperal sepsis के को कारणले गर्दा हुन्छ, प्रिभेन्टिभ मेजरहरू के के भन्ने कुराहरू सजेस्ट कसले गरेको थियो भने सेम्युल्सले है। त्यस्तै गरेर लुइस पास्टरले चाहिँ हाम्रो 1879मा चाहिँ एउटा प्युरपेरल सेप्सिसको बारेमा थेसिस लेख्यो होइन। अनि ड्युरिङ the 19th सेन्चुरीमा सेभरल होइन the first antenatal क्लिनिकहरू स्टार्टेड भएको थियो। कहिले भएको थियो, about the time of the first world war पछि है भएको थियो। त्यस्तै गरेर हस्पिटलहरू स्टार्ट भयो होइन, अब मिडवाइफहरूलाई ट्रेनिङ दिनको लागि। अनि त्यसपछि जुन अब ट्रेनिङ दिइसकेपछि त्यो मिडवाइफहरूलाई के गर्नु पर्यो, सर्टिफिकेटहरू दिनु पर्यो, त्यो सर्टिफिकेट इस्यु गर्न लाग्यो। त्यस्तै गरेर 1902मा चाहिँ मिडवाइफ्स एक्टहरू युनाइटेड किङडममा होइन बन्यो, जसमा चाहिँ हाम्रो act of the secure better ट्रेनिङहरू, supervision of the मिडवाइफ्सहरूको त्यो नियमहरू एक्टहरू बन्यो। 1912मा चाहिँ क्रोनिकले इन्ट्रोड्युस गर्यो लोवर सेगमेन्ट भर्टिकल इन्सिजनको बारेमा। त्यसै गरेर मोन्रो केयर भन्नेले 1926मा के इन्ट्रोड्युस गर्यो भने present technique of the LSCS and the त्यो पछि के भयो पपुलराइज भयो भने अहिले त कति एलएससिएसहरू हुन्छ होइन, त्यो कुराहरू भयो। यो भनेको इन्टरनेसनल भयो। अब मैले तपाईँलाई सर र भनिदिइसकेको छु, अब पढ्ने पनि यही तरिकाले हो। अब तपाईँहरूले सर्टेन सर्टेन कुराहरू इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू यो सबै याद गर्न त सक्दै सक्नुहुन्न, एकचोटि सर र हेर्ने अनि कुन चाहिँ अलिकति इम्पोर्टेन्ट जस्तो छ, पहिले कुन आएको थियो भनेर पास्ट क्वेसनहरू तपाईँसँग काउन्सिलको बुकहरू होला, त्यो हेरेर चाहिँ गर्नुपर्छ हैन। खासै यसलाई फोकस गरेर नबस्नु होला, यो पढ्ने यसैलाई याद गर्ने भने सक्दै सकिन्न, गाह्रो हुन्छ, झन् पछि आफूलाई के हुन्छ प्यानिक भइन्छ क्या, यो मलाई यादै भएन के गर्ने भन्ने हुन्छ। ल अब यो हेरौँ, Sexual and the reproductive health भनेको छ। अब concept of the reproductive health इन्ट्रोड्युस भनेको छ। कहाँ भएको थियो भने International Conference of the Population the Development आइसिपिटीमा काइरोमा भएको थियो। कहिले भएको थियो? 1994मा भएको थियो। त्यसपछि चाहिँ यो कसले एक्सेप्टेड गर्यो भने डब्लुएचओले। अब यो आएको क्वेसन हो है। के भन्छ भने रिप्रोडक्टिभ हेल्थ चाहिँ कहिले इन्ट्रोड्युस भएको थियो भनेर आइसिपिटीमा कहिले तपाईँको 19 कति 1994मा याद गर्नु पर्यो। आइसिपिटी कहाँ? काइरोमा भएको थियो है, त्यो कुरा थाहा पाउनु पर्यो। अब हाम्रो International Conference on Population the Development आइसिपिटीले चाहिँ रिप्रोडक्टिभ हेल्थ भनेको एउटा मोर होलिस्टिक वे हो भनेर भन्छ। रिप्रोडक्टिभ हेल्थ भनेको हाम्रो हेल्थको डिफिनेसन जस्तै हो होइन, हाम्रो हेल्थको डिफिनेसन थाहा छ नि, हो त्यही हो। खालि यसमा के भनेको छ भने सबै यहाँसम्म सेम छ। हेर्नु त, reproductive health is the state of the complete physical, mental the social wellbeing, not merely the absence of the disease or infirmity भनेर हेल्थको डिफिनेसन हो कि होइन? हो होइन। अब यसमा इन्क्लुड भनेको के छ? In all matter relating to the reproductive system and its function. त यति मात्रै हो, यतिसम्म त हाम्रो हेल्थको डिफिनेसन हो। अब रिप्रोडक्टिभ भन्ने बित्तिकै के आयो भने जति पनि हाम्रो रिप्रोडक्टिभ सिस्टम रिलेटेड फङ्सन प्रोसेसको कुराहरू आयो कि है, त्यति आयो। अरू चाहिँ सबै कहाँको डिफिनेसन हो? हेल्थको डिफिनेसन हो। अब हाम्रो सेक्सुअल हेल्थ होइन, अब सेक्सुअल हेल्थ भनेको छ। सेक्सुअल हेल्थ भनेपछि यो एउटा के हो भनेपछि एकदमै integrate part of the overall health हो होइन, हेल्थ वेलबिङ हो, अर्को क्वालिटी अफ लाइफ हो। अब यो भनेको एउटा state of the physical and emotional, mental and the social wellbeing हो, जसमा in relation to the sexuality भयो, जसमा not merely the absence of the disease, dysfunction of the infirmity हो है। त्यो सेक्सुअल हेल्थ भनेको चाहिँ एउटा मान्छेको लाइफमा, हेल्थमा होइन एकदमै इम्पोर्टेन्ट चाहिँ छ सेक्सुअल हेल्थ पनि त्यो हो। अब होमोसेक्सुअलिटी भनेको sexual interest in the attraction to member, same सेक्सहरूमा चाहिँ के हुनु भनेपछि इन्ट्रेस्ट हुनु, एट्र्याक्सन हुनु चाहिँ होमोसेक्सुअलिटी भयो। जस्तै यसको टर्ममा गेहरू भन्छ होइन, is a frequent use the synonyms for the homosexual भयो। अब female sexuality is often refer the lesbian भन्छ नि, त्यो भयो। बाइसेक्सुअलिटी भनेको छ, बाइसेक्सुअलिटी भनेको यो टर्म भनेको बाइसेक्सुअल, जसमा चाहिँ हामीले युज गर्दा डिस्क्राइब अफ the person, जसमा चाहिँ इमोसनल, रोमान्टिक होइन, सेक्सुअल एट्र्याक्सनहरू हुने होइन, अरू अब भनौँ न अब यस्तो सेक्सुअल रिलेसनहरूमा चाहिँ इन्गेजहरू हुने, more than one sex र जेन्डर भनेको छ, एकजनाभन्दा बढीसँग चाहिँ अब रिलेसन हुने, त्यस्तो टाइपलाई बाइसेक्सुअलिटी भयो। रिप्रोडक्टिभ हेल्थमा के हुन्छ भनेपछि इन्भल्भ हुँदा सबै रिप्रोडक्टिभ प्रोसेसहरू चाहिँ इन्भल्भ हुनुपर्छ होइन, फङ्सन सिस्टमहरू हुनु पर्यो र यो सबै स्टेज अफ लाइफमा चाहिँ के हुनुपर्छ भने इन्भल्भ हुनुपर्छ भन्छ रिप्रोडक्टिभ हेल्थ है। अब sexual and reproductive health right भनेर भनेको छ। अब हाम्रो चाहिँ sexual and reproductive health right भनेको के हो भने चाहिँ रिप्रोडक्टिभ हेल्थ र सेक्सुअल राइट भनेको मेललाई हुने फिमेललाई नहुने होइन, बोथ मेन एन्ड वुमेनमा दुवैलाई इक्वल हुनुपर्छ भनेको छ। अब हेरौँ, रिप्रोडक्टिभ हेल्थ भनेको health as a component of the overall health भनेको छ throughout the life cycle for both men and women भनेको छ होइन। अब हाम्रो चाहिँ दुवै मेललाई वुमेनलाई दुवैलाई चाहिँ थ्रु आउट उनीहरूको लाइफ साइकलमा चाहिँ हाम्रो रिप्रोडक्टिभ हेल्थ भनेको चाहिन्छ नि होइन, एकदमै इम्पोर्टेन्ट हो ओभरअल हेल्थको लागि भन्छ। रिप्रोडक्टिभ डिसिसन मेकिङहरू हुन्छ नि, जुन चाहिँ इन्क्लुडिङ अब भोलिन्टियर चोइसहरू भयो, बिहे गर्ने कुरा, फ्यामिली फर्मेसन भनेको छोराछोरीहरू बनाउने होइन, अनि अब कतिवटा बच्चा बनाउने, टाइमिङहरू, अनि त्यो स्पेसिङहरू भयो नि, एउटा बच्चापछि अर्को बर्थ स्पेसिङहरू भयो नि होइन, त्यो सबै इन्फर्मेसनहरू हुन्छ नि। यो कुरा सबै भोलिन्टरी चोइस हुनु पऱ्यो कि सबैले गर्न सक्ने राइट हुनु पऱ्यो रिप्रोडक्टिभ डिसिसन मेकिङमा र यसमा मेलले मात्र गर्ने, फिमेलले नपाउने, फिमेलले गर्ने मेलले नगर्ने भन्ने कुरा चाहिँ हुँदैन यसमा। अनि इक्वालिटी एन्ड इक्विटी हुनु पर्यो मेन एन्ड वुमेनमा होइन, जसमा चाहिँ दुवैमा के हुनु पर्यो, इन्डिभिजुअल दुवैले चाहिँ मेक फ्री क्या, आफ्नो कुराहरू हुन्छ नि, आफ्नो लाइफको कुराहरू चाहिँ फ्रिली गर्न पाउनु पर्यो होइन। यसमा कुनै पनि केटाले भनौँ न मेलले यो गर्ने फिमेलले यो नगर्ने भनेको डिस्क्रिमिनेसन हुनु पर्ने, कुनै पनि जेन्डरको बेसमा चाहिँ डिस्क्रिमिनेसन हुन हुँदैन भन्छ। अर्को चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ सेक्युरिटी भनेको छ, जसमा त हाम्रो सेक्सुअल भाइलेन्सबाट चाहिँ सबैजना फ्रिडम हुनु पर्यो होइन, जसमा चाहिँ यसमा बुलिङ गर्ने त्यस्तो कुराहरू चाहिँ हुन भएन। राइट टु प्राइभेसी चाहिँ दुवैलाई हुनु पर्यो। अब जस्तो अहिले त अब केटाहरूलाई पनि बुलिङ गर्ने होइन त्यस्तो कुरा त छ, तर पहिले त एकदम फिमेलहरू हो नि त भाइलेन्स हुने, तर त्यस्तो हुन भएन भन्छ। यो चाहिँ दुवैमा के हुनु पर्यो, सेक्युरिटी हुनु पर्यो भनेर भन्छ क्या। रिप्रोडक्टिभ Right, sexual and reproductive health right भनेको दुवैमा इक्वालिटी हुनु पर्यो, इक्विटी हुनु पर्यो, यति बुझ्नुहोस्। जस्तो रिप्रोडक्टिभ कुराहरू डिसिसन गर्ने बेला दुवै मेल फिमेलले गर्न पाउनु पर्यो होइन। कुनै पनि मेल र के भन्छ फिमेल छ भने त्यो के भन्छ रिप्रोडक्टिभ रिलेटेड कुराहरू छ भने दुवैले चाहिँ के गर्नु पर्यो भने युज गर्न पाउनु पर्यो, डिसिसन लिन सक्नु पर्यो। त्यसमा मेल फिमेल भनेर डोमिनेट गर्न पाएन र डिस्क्रिमिनेसन गर्न पाइएन होइन। सेक्सुअल रिप्रोडक्टिभ सेक्युरिटीमा चाहिँ दुवैजना मेल फिमेल दुवैजना, यसमा मेललाई पनि भनेको छैन फिमेललाई पनि, दुवैजना के हुनु पर्यो भने कुनै पनि सेक्सुअल भाइलेन्सबाट एकदम फ्रिडम हुनु पर्यो, बुलिङ जस्तो कुराहरू भयो, प्राइभेसीहरू सबै कुरा चाहिँ हुनुपर्छ है। त्यो भयो। अब हाम्रो चाहिँ 9 component of the reproductive health। अब यो कम्पोनेन्ट त तपाईँहरूले टिप अफ टङ बनाउनै पर्छ, क्वेसन सोधेको पनि छ, सोध्न पनि सक्छ है। 9 component of the reproductive हेल्थमा safe motherhood, family planning, child health के के पर्छ? Prevention the management of the complication of abortion, management and the prevention of the RTI भनेको रिप्रोडक्टिभ ट्र्याक्ट इन्फेक्सन, एसटिआई भनेको हाम्रो सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन, एचआइभी भइहाल्यो। Prevention and the management of the subfertility, adolescence reproductive health, problem of the elderly women and the management of the uterine prolapse अनि जेन्डर बेस्ड भाइलेन्स, यतिवटा भयो। अब हाम्रो स्कोप, अब यही हाम्रो 9 कम्पोनेन्टहरू छ, यसमा अब स्कोपहरू हेरौँ। स्कोप अफ the reproductive हेल्थमा के के छ त भन्दाखेरि अब एउटा के छ, family planning, counselling, information, education, communication in the service है भयो। अर्को सेफ मदरहुडमा के हुनु पर्यो भने हेल्दी प्रेग्नेन्सीहरूको लागि प्रिनेटल केयर, सेफ डेलिभरी अनि पोस्टनेटल केयर इन्क्लुडिङ ब्रेस्ट फिडिङहरूको लागि एजुकेसन सर्भिसहरू अनि केयर अफ न्युबर्न बेबी। अर्को चाहिँ कुनै पनि कम्प्लिकेसन अफ अबर्सनलाई प्रिभेन्सन र म्यानेजमेन्ट गर्ने होइन। त्यस्तै गरेर तपाईँको आरटिआई, एसटिडी, एचआइभी एड्सहरूलाई प्रिभेन्सन र म्यानेजमेन्ट गर्ने र अदर रिप्रोडक्टिभ हेल्थ कन्डिसन। त्यस्तै गरेर सबैजनालाई के भन्छ भने होइन, अब इन्डिभिजुअल, कपल, एडोलेसेन्सहरू होइन, सबै रेस्पोन्सिबल प्यारेन्टहुडहरू हुन्छ नि, तिनीहरूको लागि चाहिँ इन्फर्मेसन, एजुकेसन, काउन्सिलिङहरू एप्रोप्रिएट होइन, वुमेन सेक्सुअलिटी बारेमा, रिप्रोडक्टिभ हेल्थको बारेमा, रेस्पोन्सिबल प्यारेन्टहुडहरूको बारेमा चाहिँ भन्नु पर्यो होइन। त्यस्तै गरेर सब फर्टिलिटीहरूको प्रिभेन्सन र म्यानेजमेन्टको बारेमा होइन, अब हामीले एडभाइस दिने होइन, अब काउन्सिलिङहरू गर्ने त्यो गर्नु पर्यो। लाइफ साइकल इस्युहरूमा जस्तै ब्रेस्ट क्यान्सरहरू भयो, अब cancer of the reproductive system, care of the elderly भयो नि, यस्तो बारेमा चाहिँ भन्नुपर्छ। अब हाम्रो छ WHO strategies of the reproductive health, 5 priority aspect of reproductive and sexual health भनेको छ। अब यसमा के के पर्छ त भन्दाखेरि हाम्रो एउटा एन्टिनेटल, डेलिभरी, पोस्टपार्टम the newborn केयरलाई improve गर्ने डब्लुएचओको स्ट्राटेजी छ है। रिप्रोडक्टिभ हेल्थ रिलेटेडमा 5वटा प्रायोरिटी एस्पेक्टहरूमा के के भन्दाखेरि एन्टिनेटल, डेलिभरी, पोस्टपार्टम र न्युबर्न केयरहरूलाई इम्प्रुभ गर्ने। त्यस्तै गरेर हामीले के भनेको छ भने फ्यामिली प्लानिङ होइन, जस्तो इन्क्लुडिङ फर्टिलिटी सर्भिसहरूको लागि चाहिँ होइन हाई क्वालिटी सर्भिसहरू प्रोभाइड गर्ने, अनसेफ अबर्सनलाई इलिमिनेट गर्ने भनेको अब त्यो कुरालाई एकदमै रिड्युस गर्ने, डिस्करेज गर्नु पर्यो। त्यस्तै गरेर अब एसटिआईहरू भयो, जसमा हाम्रो एचआइभी भयो, रिप्रोडक्टिभ ट्र्याक्ट इन्फेक्सन, सर्भाइकल क्यान्सरहरू भयो, त्यस्तै अरू गाइनिकोलोजिकल कन्डिसनहरू हुन्छ नि, डिजिज कन्डिसनहरू, त्यसलाई प्रिभेन्ट गर्ने। अनि सेक्सुअल हेल्थलाई चाहिँ प्रमोट गर्ने। सेक्सुअल हेल्थको बारेमा मान्छेलाई नलेज भएन भने अनेक थरीको डिजिज लाग्ने हो। एसटिआई त्यहीबाट हुने हो, एचआइभी त्यहीबाट हुने हो। अनि त्यस्तै गरेर अब सर्भिस क्यान्सरहरू, अरू गाइनिकोलोजिकल प्रब्लमहरू हुने भनेको त्यही हो। त्यही कारण सबभन्दा पहिला त हामीले सेक्सुअल हेल्थलाई नै प्रमोट गर्नु पऱ्यो कि सेक्सुअल हेल्थ भनेको के हो भन्ने कुरा त्यसमा नलेज दिनु पर्यो। त्यसलाई प्रमोट गर्यो भने बल्ल अरू कुराहरूलाई के गर्छ हामीले त्यसलाई अब स्टेबल गर्न, प्रिभेन्ट गर्न कुनै पनि डिजिजहरूबाट त्यो गर्छ। त्यही कारण हामीले सेक्सुअल हेल्थलाई पनि के गर्नु पर्यो, प्रमोट गर्नु पर्यो। अब हाम्रो छ reproductive health service protocol at the different level। के भन्छ भने डिफ्रेन्ट लेभलमा पनि हाम्रो रिप्रोडक्टिभ हेल्थ सर्भिस प्रोटोकल हुनुपर्छ भन्छ। के कहाँ कहाँ हुन्छ भने फ्यामिलीमा हुनु पर्यो, डिसिसन मेकर लेभल हुनु पर्यो है। फ्यामिलीमा नहुने भने होइन, फ्यामिलीमा पनि हुनुपर्छ। फ्यामिली पनि रिप्रोडक्टिभ हेल्थको बारेमा सर्भिस प्रोटोकल हुनुपर्छ, यो कुराहरू डिस्कस हुनुपर्छ। कम्युनिटी लेभल भइहाल्यो, अनि अर्को हेल्थ पोस्ट भइहाल्यो है, प्राइमेरी हेल्थ केयर सेन्टर लेभलमा भयो, अर्को चाहिँ हाम्रो डिस्ट्रिक्ट लेभल।
अब हाम्रो छ evolution of the reproductive health service in Nepal भनेर भनेको छ। अब हाम्रो चाहिँ नेसनल रिप्रोडक्टिभ हेल्थ, यो मैले हाइलाइट गरेको सबै एमसिक्यूमा आएको क्वेसनहरू पनि हो होइन। अब यसमा त तपाईँले याद गर्नुपर्छ, याद एउटा यो पनि एकदम इम्पोर्टेन्ट छ। National reproductive health policy strategies कहिले डेभलप भयो भने 1952मा। अनि नेसनल रिप्रोडक्टिभ हेल्थ पोलिसीमा कतिवटा स्ट्राटेजिज थियो भने 12वटा, 12 है, त्यो भयो। अर्को चाहिँ हाम्रो original model of the RH भनेको रिप्रोडक्टिभ हेल्थ इन 1970 भयो। अब यसमा फोकस भनेको mainly on fertility control focus गरेको थियो। अर्को चाहिँ फ्यामिली प्लानिङहरू जो प्राइभेट सेक्टरमा कहिले स्टार्ट भएको थियो 1958मा। पब्लिक पोलिसी कहिले बनेको थियो 1965मा है। अब फ्यामिली प्लानिङ र त्यो मेटर्नल चाइल्ड हेल्थ प्रोग्राम छ नि, यो चाहिँ कहिले 1968मा। त्यस्तै गरेर हाम्रो एसटिडी एड्स कन्ट्रोल प्रोग्राम कहिले 1960मा। दुवै एउटा याद गरे पनि दुवै याद हुन्छ यो चाहिँ, त्यही कारण चाहिँ याद गर्न चाहिँ सजिलो छ है यो। अनि त्यस्तै गरेर नेपालले चाहिँ Safe Motherhood Reproductive Health Right Act चाहिँ कहिले पास गरेको थियो भन्दाखेरि चाहिँ 2075मा। तर यो जुन सर्भिसहरू चाहिँ राइट एक्टहरू त कति भयो भने 75मा पास गर्यो, तर पब्लिक हेल्थ सर्भिस एक्ट चाहिँ कहिले भयो भन्दा 2076मा। मैले हाइलाइट गरेको छु आएको क्वेसन भएर, इम्पोर्टेन्ट पनि छ, सोध्छ। अब अहिलेको पालि सोध्न पनि सक्छ होइन, त्यही हो। अब स्किल बर्थ एटेन्डेन्ट भनेको चाहिँ एसबिए। एसबिए को मैले हिजो डिफाइन गरिसकेको छु, म अब डिफाइन गर्दैन होइन। हिजो मैले एसबिए भनेको के भनेर भनेको थिएँ कि नै, एसबिए भनेको एउटा हेल्थ प्रोफेसनल हो, जसमा चाहिँ मिडवाइफ, डक्टर, नर्सहरूलाई के गर्छ भने एजुकेट दिन्छ, ट्रेन गर्छ। उनीहरूको कुनै पनि normal pregnancy, child birth, postnatal पिरियडहरूको बेला चाहिँ होइन के के म्यानेज गर्नुपर्छ भने स्किलहरू चाहिने स्किलहरूमा के गर्छ उनीहरूले ट्रेन गराउँछ। त्यस्तै गरेर अनि कुनै पनि प्रब्लमहरूलाई हुन्छ नि, कम्प्लिकेसनहरूलाई कसरी आइडेन्टिफिकेसन गर्ने, म्यानेजमेन्ट गर्ने, कसरी रिफर गर्ने भन्ने कुराहरू सबै के गर्छ सिकाउँछ होइन एसबिएमा। त्यो भयो, मैले हिजो पढाइ पनि सकेको थिएँ। भयो। कसले भनेको ओजस्वी भयो, कहाँको देखाइदिनु भनेको? स्क्रिनसट गर्नु न, लेख्ला भएको। है। अब हाम्रो चाहिँ यहाँ एसबिए पोलिसी कहिले डेभलप भएको थियो भनेर भन्यो है। एसबिए पोलिसी कहिले डेभलप भएको थियो भन्दाखेरि एसबिए पोलिसी चाहिँ डेभलप नेपालमा कहिले भएको थियो? 2006मा भएको थियो। विथ कति भएको थियो भने 27 core competency of the skill birth भनेर भनेको छ, जसमा चाहिँ हाम्रो 27 कोर कम्पिटेन्सीहरू राखेर चाहिँ के गरेको थियो भने एसबिए पोलिसीहरू बनाएको थियो। त्यसमा चाहिँ 27 कोर कम्पिटेन्सी मेजर थियो है। एसबिए पोलिसी डेभलप कहिले भएको थियो नेपालमा? 2006मा। अब हाम्रो अब्जेक्टिभ अब के छ भनेपछि एसबिए पोलिसी भनेको जेनरल अब्जेक्टिभ भनेको के भन्दाखेरि मेटर्नल, नियोनेटल मोर्बिडिटी, मोर्टालिटीलाई के गर्ने, रिड्युस गर्ने। अब यो रिड्युस गर्नको लागि चाहिँ के गर्नु पर्ने, एभ्री बर्थमा चाहिँ हामीले जति अब जस्तो केयरहरू चाहिन्छ, स्किल केयरहरू चाहिन्छ, त्यो सबै के गर्नुपर्छ भने हामीले चाहिने जति कुराहरू एभाइलेबल छ कि नै इन्स्योर गर्नुपर्छ, जसको कारणले गर्दाखेरि हामीले मेटर्नल, नियोनेटल मोर्बिडिटी, मोर्टालिटीहरू रिड्युस गर्न सक्छौँ। यो चाहिँ यसको अब्जेक्टिभ है एसबिए को।
अब हामी हेरौँ सेफ मदरहुड प्रोग्राम होइन। सेफ मदरहुड प्रोग्राममा चाहिँ अघि नै पनि मैले भने, नेपालले चाहिँ Safe Motherhood Program Reproductive Health Right Act कहिले पास गरेको थियो? 2075मा होइन। अब यो एक्टमा चाहिँ के इन्स्योर छ भनेपछि right to every women to receive respectful maternity care भनेको छ। मेटर्निटी केयर भनेपछि तपाईँको एएनसी होइन, अनि लेबर पिएनसी दुवै आयो, अनि फ्यामिली प्लानिङ सर्भिस र सेफ अबर्सन सर्भिस भनेको छ है। जुन यो Safe Motherhood Reproductive Health Right Act भनेको छ नि, हो त्यो एक्टमा त्यो नियममा के छ भने एभ्री वुमेन भनेको प्रत्येक वुमेनको चाहिँ के राइट हुनुपर्छ भने उनीहरूले रेस्पेक्टफुल मेटर्निटी केयर चाहिँ पाउनु, रिसिभ गर्नुपर्छ। जसमा चाहिँ हाम्रो फ्यामिली प्लानिङ सर्भिस पनि पर्यो, सेफ अबर्सन सर्भिस। यसमा कुनै डिस्क्रिमिनेसन हुन भएन, सबै वुमेनहरूले चाहिँ इक्वल सर्भिस चाहिँ पाउनु पर्यो भन्ने नियम बनाएको छ है। त्यो भयो। अब यसले चाहिँ सेफ मदरहुड जुन रिप्रोडक्टिभ हेल्थ राइट एक्ट छ, यसले चाहिँ के गर्छ, जुन हाम्रो कुनै पनि प्रेग्नेन्ट वुमेन छ, यदि त्यो प्रेग्नेन्ट वुमेनमा कुनै पनि मेडिकली इन्डिकेटेड भएको छ होइन, जुन उसले प्रेग्नेन्ट कन्टिन्यू गर्न सक्दैन होइन, त्यस्तो मेडिकल इन्डिकेटेड छ, इनकेस रेप छ, इन्सेस्ट छ भने त्यस्तो कन्डिसनमा चाहिँ अप टु 28 विक अफ प्रेग्नेन्सीसम्म चाहिँ उसले अबर्सन गराउन पाउँछ भन्ने पर्मिसन राखेको छ कि। पर्मिसन भनेपछि नियम बनाएको छ कि होइन, त्यो छ। तर के हुनु पर्यो भने हाम्रो चाहिँ त्यहाँ कुनै कुरा इन्डिकेट हुनु पर्यो, त्यतिकै त गर्न पाइएन, इन्डिकेट भएको चाहिँ हुनुपर्छ। ल अब हामी हेरौँ। अब वर्ल्ड वाइड चाहिँ नियरली सिक्स कति हो, 6 लाख वुमेनहरू चाहिँ बिट्विन 15देखि 49 भनेको रिप्रोडक्टिभ एज ग्रुपको वुमेनहरू चाहिँ एभ्री इयर डाई हुन्छ अरे, मर्छ, as a reason of the complication arising from the pregnancy and the child birth. Pregnancy child birth भएको बेला चाहिँ ड्युरिङ त अब भनौँ न होइन, प्रेग्नेन्टको बेला या चाइल्ड बर्थको बेला हाम्रो के भन्छ भने प्रेग्नेन्ट वुमेनहरू चाहिँ कति 6 लाख वर्ल्ड वाइड के हुने रहेछ, डेथ हुने रहेछ। अब त्यसमा चाहिँ हाम्रो यो भनेको almost every minute of every इयरमा चाहिँ त्यहाँ के भइरहेको छ, डेथ हुन्छ भनेको छ। त्यसमा मेटर्नल डेथ हुन्छ, त्यसमा 99% चाहिँ हाम्रो डेभलपिङ कन्ट्रिजमा भएको भेटेको छ। त्यस्तै गरेर डेभलप कन्ट्रीमा चाहिँ मेटर्नल मोर्टालिटी रेसियो अराउन्ड कति छ भनेपछि 8 to 17 per 1 lakh live बर्थमा छ भने डेभलपिङ कन्ट्रिजमा यो रेसियो 20 टाइम्स हाइयर छ, त्यो कहाँ त 99% भयो नि त होइन, त्यो भयो। अब हाम्रो मेजोरिटी भनेको मेजोरिटी जुन यो के भन्छ भने मेटर्नल मोर्टालिटी छ नि, हो त्यसको कोज हेर्ने बेला मेजोरिटी के को कारणले गर्दा डेथ भएको छ भने आइडेन्टिफाई गर्दाखेरि मेजोरिटी अफ the death चाहिँ प्रिभेन्टेबल छ अरे के। तर त्यो प्रिभेन्टेबल छ, तर हाम्रो त्यहाँ के छ, ल्याक अफ नलेज होला, ल्याक अफ सर्भिस होला, केही होला, त्यही भएर त प्रिभेन्ट हुन सकेन अनि डेथ भयो। अथवा चाहिँ 80% नै हामीले प्रिभेन्ट गर्न सक्यौँ भने त मेटर्नल मोर्टालिटी कति कम हुँदो रहेछ है, त्यो कुराहरू। अब हामी कजेस हेरौँ। Causes of the maternal death. Causes of the maternal डेथमा के छ, एउटा डाइरेक्ट कज छ, एउटा इन्डाइरेक्ट कज छ, एउटा नन अब्स्ट्रक्टिभ डेथ छ क्या। डाइरेक्ट अब्स्ट्रक्टिभ कज या डाइरेक्ट अब्स्ट्रक्टिभ डेथमा के हुन्छ भने 75% केसेसहरू चाहिँ डाइरेक्ट अब्स्ट्रक्टिभ डेथले होइन कजेसले डेथ भएको छ भने इन्डाइरेक्ट चाहिँ 25% छ, त्यसपछि नन अब्स्ट्रक्टिभ छ। डाइरेक्ट अब्स्ट्रक्टिभमा के हुन्छ भने जस्तो ड्युरिङ प्रेग्नेन्सीको बेला, डेलिभरीको बेला कुनै पनि कम्प्लिकेसन आएको छ नि, त्यसले गर्दा डेथ भएको छ भने त्यो डाइरेक्ट अब्स्ट्रक्टिभ डेथ भयो, किनभने त्यो त रिलेटेड भयो नि, प्रेग्नेन्सीको बेला डेथ भएछ र डेलिभरी बेला डेथ भएछ होइन। तर इन्डाइरेक्ट कज भनेको के हुन्छ भने ऊ प्रेग्नेन्ट त प्रेग्नेन्ट छ, तर पहिलेदेखि नै उसलाई डिजिज छैन। कुनै एउटा प्रेग्नेन्ट मदर छ, पहिलेदेखि नै उसलाई हाइपर टेन्सन छ के बुझ्यौ, हाइपर टेन्सन छ, उसलाई रेनल डिजिज छ, तर त्यो भनेको त पहिलेदेखिको हो नि त। अनि त्यो चाहिँ तर त्यो कारणले गर्दाखेरि ड्युरिङ प्रेग्नेन्सीमा आएर डेथ भयो भने त्यो पनि मेटर्नल डेथ भयो के, मेटर्नलमा काउन्ट भयो नि त, डाइरेक्ट चाहिँ इन्डाइरेक्ट कज भयो, बुझेको छ कि नै? त्यस्तै गरेर नन अब्स्ट्रक्टिभ डेथ भन्छ। नन अब्स्ट्रक्टिभ डेथ भनेको कस्तो, कुनै प्रेग्नेन्ट वुमेन छ, जाँदा जाँदा बाटोमा एक्सिडेन्ट भयो या ड्युरिङ प्रेग्नेन्सीको बेला कुनै इन्फेक्सन डिजिजहरू भयो भने त्यो भनेको अब्स्ट्रक्टिभ रिलेटेड भएन नि त, त्यो भनेको नन अब्स्ट्रक्टिभ डेथ भयो। तर त्यो वुमेन छ नि जसको डेथ भएको छ नि, तर ऊ चाहिँ के थियो, प्रेग्नेन्ट थियो नि त, या डेलिभरी भएको विदिन कति डेजमा, 42 डेजमा डेथ भयो नि त हो। तर त्यो चाहिँ क्या काउन्ट हुनुभयो, मेटर्नल डेथमै काउन्ट हुनुभयो। कजेस चाहिँ यो भयो, तर काउन्टेड के हुनुभयो, मेटर्नल डेथमा काउन्ट हुनुभयो है। क्लियर छ कि बुझेछ कि छैन? बुझिराख्नु भएको छ नि?
ओके, अब हामी अर्को हेरौँ ल। अब हाम्रो छ सेभ मदर इनिसिएटिभ है। सेभ मदर इनिसिएटिभ भनेर भनेको छ। अब सेभ मदर इनिसिएटिभ भनेर सुन्नु पनि भएको होला, कति ठाउँमा सेभ मदर प्रोग्राम अहिले हाम्रो सुरु पनि भएको छ, धेरै ठाउँमा सुरु भएको छ हस्पिटलहरूमा होइन, प्राइभेट सेक्टरहरूले पनि कति ठाउँमा लिएको छ, गभर्मेन्ट हस्पिटल त भइ नै हाल्यो, प्राइभेट सेक्टरहरू पनि लिइराखेको छ अहिले सेभ मदरहुड प्रोग्राम। अब सेभ मदरहुड इनिसिएटिभ भनेको त ग्लोबल सेभ मदरहुड इनिसिएटिभ कहिले लन्च भयो भन्दाखेरि 1987मा। कहाँ भएको थियो? नाइरोबीमा, केन्यामा भएको थियो। यो भनेको हाम्रो इन्टरनेसनल एजेन्सीद्वारा भएको थियो र गभर्मेन्टबाट। यो किन भयो त भन्दाखेरि ग्लोबल अवेरनेसलाई रेज गर्नको लागि भएको छ। अबाउट त अब जस्तो हाम्रो इम्प्याक्ट अफ the maternal मोर्टालिटीहरूमा जुन इम्प्याक्ट पर्छ त्यसको बारेमा ग्लोबल अवेरनेसहरू राइज गर्नको लागि चाहिँ गरेको हो। त्यस्तै अब मोर्बिडिटीहरू भइराखेको छ त्यसको सोल्युसनहरू पत्ता लगाउनलाई। अब इन्टर एजेन्सी ग्रुपहरू भनेको सेभ मदरहुडको लागि चाहिँ फर्म भयो होइन। अब अहिले चाहिँ के के इन्क्लुड छ भने women health development, UNICEF, UNFPA भयो, वर्ल्ड ब्याङ्क भयो, पपुलेसन काउन्सिलिङ, सेभ मदर अब इनिसिएटिभ, सेभ मदरहुड इनिसिएटिभको गोल भनेको के भने मेन भनेको मेटर्नल मोर्टालिटी एन्ड the morbidity reduce गर्ने हो। कहिलेसम्म भनेको छ यो one half by the year 2000 एडीसम्म भनेको थियो है। अब National Safe Motherhood Plan of Action कहिले बनेको थियो भन्दाखेरि 1994 1997मा। अब यसको डेमोन्स्ट्रेसन स्टेप टुवार्ड्स के थियो भने मेटर्नल हेल्थ स्ट्याटस, नेपालको मेटर्नल हेल्थ स्ट्याटस इम्प्रुभ गर्ने। त्यस्तै गरेर सेफ मदरहुड प्रोग्राम चाहिँ कहिले इनिसिएटेड भएको थियो भन्दाखेरि नेपालमा चाहिँ 1997मा भएको थियो है। यहाँ ग्लोबलमा चाहिँ हाम्रो 1987मा लन्च भयो अनि हाम्रो नेपालमा चाहिँ यो प्रोग्राम कहिले इनिसिएटेड भयो स्टार्ट भन्दा 1997मा भयो। अनि त्यस्तै गरेर सेफ मदरहुड पोलिसी चाहिँ होइन कहिले फर्मुलेसन भयो भन्दाखेरि 1998मा है। हाम्रो चाहिँ सेफ मदरहुड पोलिसी फर्मेसन कहिले भएको थियो? 1998मा। त्यस्तै गरेर नेसनल हेल्थ पोलिसी चाहिँ अब हाम्रो चाहिँ 1991मा भएको बनेको थियो भनेपछि यसको मेन अब अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि यसको पोलिसी के हो भन्दाखेरि मेटर्नल एन्ड the neonatal मोर्टालिटीलाई reduce गर्ने हो। त्यस्तै गरेर सेभ मदरहुड प्लान भनेको 15 इयर्स प्लान हो। त्यो भनेको 2002देखि 2017सम्म हो। त्यसलाई हामी 15 इयर्स प्लान भन्छौँ है। अब हाम्रो नेसनल मेटर्निटी केयर गाइडलाइन चाहिँ कहिले डेभलप भएको थियो, पब्लिस कहिले भएको थियो? 1996मा। नेसनल ब्लड ट्रान्सफ्युजन पोलिसी कहिले भयो भन्दा 2006मा। त्यस्तै गरेर हाम्रो चाहिँ 2074-75मा चाहिँ टोटल 54 एसपिओलाई ट्रेन गरेको थियो केमा? रुरल अल्ट्रासाउन्डको बारेमा। अनि न्यानो झोला प्रोग्राम कहिले लन्च भएको थियो? 2069-70मा। 2012मा के भयो भने जुन हाम्रो एएनसी इनिसिएटिभ प्रोग्रामहरू थियो त्यो 4 एएनसी इनिसिएटिभ प्रोग्राम चाहिँ सेपरेट गर्यो र त्यसलाई मर्ज गरेको थियो कोसँग? आमा प्रोग्रामसँग। र फ्री न्युबर्न केयर प्रोग्राम चाहिँ इन्ट्रोड्युस कहिले भयो? 72-73मा। त्यस्तै गरेर 73-74मा चाहिँ free newborn care program merge भयो कोसँग? आमा प्रोग्रामसँग। अनि हाम्रो चाहिँ जुन तपाईँहरूलाई थाहा छ होला डेलिभरी भइसकेपछि होइन हामीले ट्रान्सपोर्टेसन भनेर दिन्छौँ इनिसिएटिभ होइन हो। त्यो अब हाम्रो कसरी छ भन्दाखेरि transportation initiative for institutional delivery भनेको छ। अब माउन्टेनबाट 3000, जो चाहिँ माउन्टेनबाट हुन्छ त्यसलाई 3000 दिन्छ, हिलबाट आउनेलाई 2000, तराईबाट आउनेलाई कति दिन्छ? 1000 होइन। Initiative for 4 ANC visit भनेको छ। अब जस्तो चारवटा एएनसी भिजिट गरे पनि हामीले चारवटा एएनसी भिजिट जुन 4, 6, 8, 9 मन्थमा प्रेग्नेन्सीमा के भन्छ भने चेकअप गराएको छ भने हामीले एक्स्ट्रा 800 रुपियाँ दिन्छ फेरि आठवटा एट। अब यो अहिले म भनिदिन्छु कस्तो क्वेसन आएको छ कस्तो गर्ने म भनिदिन्छु। एएनसी भिजिटको तपाईँको एकर्डिङ टु WHO अनुसार मिनिमम कतिवटा भिजिट भनेर सोध अहिले आएको थियो मुना, अहिले आएको थियो कि थिएन यो क्वेसन एएनसी भिजिटको? यो क्वेसन त छोड्दैन नि।
अस्तिको पालि एक्जाम दिनुभयो कि नै तपाईँ? अस्ति भनेको अस्ति भर्खर के हाम्रो यो मङ्सिरको एक्जाम दिनुभयो कि दिनु भएन? मङ्सिर होइन, के अरे, कार्तिक। ए, कार्तिकमा। है। अब हामीले चाहिँ एकर्डिङ टु WHO चाहिँ मिनिमम एएनसी भिजिट भनेपछि तपाईँले चार फोरमा राइट एन्सर लगाउनु होला मिनिमम भनेपछि। तर मिनिमम भनेको छैन, टोटल एएनसी भिजिट भनेपछि एटमा लगाउनु ल, एट एएनसी भिजिट हो। अनि अब चाहिँ हाम्रो जसमा चाहिँ चारचोटि एएनसी भिजिट चेकअप गरेको छ होइन, त्यसलाई आरसीमा दिन्छ। त्यो चाहिँ हाम्रो 4, 6, 8, 9 month भनेको छ। अहिले चाहिँ यो चेन्जेस गरेको छैन, अब चेन्ज भयो कि थाहा छैन है। अब न त हस्पिटलमा चाहिँ यो हेर्छ, टिकटमै हुन्छ नि त होइन, एएनसी ओपिडी टिकटमै हुन्छ। कहिले कहिले आयो भने त्यो अनुसार चाहिँ दिन्छ पैसा। अब हाम्रो सेफ मदरहुड अघि नै भनिहाल्यौँ हामीले। अब सेफ मदरहुड भनेको एउटा होइन, क्रिएटिङ the circumstance अब विथिन होइन which women is able to choose भनेको छ। अब यसमा चाहिँ के हुन्छ, जब कुनै पनि वुमेनहरू प्रेग्नेन्ट भइसकेपछि होइन, उनीहरूमा के हुन्छ भने इन्स्योर हुनु पर्यो, उसले चाहिँ के गर्छ, रिसिभ गरे prevention the treatment of pregnancy कम्प्लिकेसनहरू होइन रिसिभ गर्नको लागि भयो। र उनीहरूलाई चाहिँ अब जस्तो हाम्रो डेलिभरी बेला चाहिँ के हुन्छ भने ट्रेन बर्थ एसिस्टेन्टहरू एसिस्ट गर्न सक्छ होइन। त्यस्तै गरेर चाहिँ if C need त होइन, इमर्जेन्सी अब्सटेट्रिक केयरहरू भयो होइन, केयर आफ्टर बर्थ भयो, to prevent death or disability for complication or pregnancy चाहिँ चाइल्ड भयो। यो भनेको सेफ मदरहुडभित्र पर्ने हो। सेफ मदरहुडले चाहिँ यो कुराहरू क्रिएट गरेको हुन्छ, एउटा वुमेन चाहिँ एबल टु चुज होइन हुन्छ। यसमा त यसरी चाहिँ बनाएको हुन्छ। अब हाम्रो सेफ मदरहुडको कतिवटा पिलर हुन्छ भने सिक्स पिलर छ। यो पनि आएको क्वेसन हो। Six pillar of the safe motherhood भनेको छ। छवटा पिलरको नाम याद गर्नुहोस्। तपाईँको कहिलेकाहीँ which भनेर दिन्छ, त्यसमा तिनवटा रङ एउटा राइट एन्सर हुन्छ, एउटा त एक्सेप्ट भनेर दिन्छ, एक्सेप्टमा चाहिँ कुन चाहिँ होइन भनेर दिन्छ, which is not the six pillar of the safe motherhood भन्छ। त्यसमा चाहिँ तिनवटा राइट एन्सर हुन्छ, एउटा रङ हुन्छ। यो सिक्स पिलर भन्छ तिनवटा या हुन्छ, एउटा रङ हुन्छ, त्यसलाई एक्सेप्ट भन्छ, त्यो लगाउनु पर्यो है। अब हाम्रो सिक्स पिलरमा के भयो भने एउटा फ्यामिली प्लानिङ भयो, एन्टिनेटल केयर पर्छ, अब्सटेट्रिक केयर पर्छ, पोस्टनेटल केयर पर्यो, पोस्ट अबर्सन केयर भयो, एसटिडी एचआइभी एड्स कन्ट्रोल पर्यो है। Six pillar of the safe motherhood. अब मेटर्निटी त अब्सटेट्रिक केयर भनेर भनेको छ। मेटर्निटी त अब्सटेट्रिक केयरमा बेसिक मेटर्निटी केयर छ। बेसिक मेटर्निटी केयर भनिसकेपछि चाहिँ सबै प्रेग्नेन्ट वुमेनले चाहिँ के गर्नु पर्यो, बेसिक मेटर्निटी केयरहरू चाहिँ रिसिभ गर्नुपर्छ होइन, रिसिभ गर्न पाउनु पर्यो सबै। All pregnant women should receive the basic maternity care. जति पनि वुमेनहरू होइन जो चाहिँ हुन्छ नि ऊ चाहिँ प्रेग्नेन्ट भयो भने उसले बेसिक मेटर्निटी केयर चाहिँ पाउनै पर्यो क्या, रिसिभ गर्नु पर्यो। अब बेसिक मेटर्निटी केयरमा के के पर्छ भने एन्टिनेटल केयर पर्यो होइन। अब एन्टिनेटल केयर भनेपछि प्रेग्नेन्ट भएको मदर सबैलाई एन्टिनेटल केयर त पाउनु पर्यो त, सबैको राइट हो नि त होइन। अब यसमा यसले एन्टिनेटल केयर पाउने यसले नपाउने भन्ने त हुँदैन, त्यो भयो। सेफ डेलिभरी त सबैलाई गराउनु पर्यो नि त, नत्र भने ए उसलाई सेफ डेलिभरी नगर्ने यसलाई गर्ने भन्ने कुरा हुँदैन। पोस्टनेटल केयर सबैलाई चाहियो, प्रिभेन्टिभ मेजर पनि चाहियो। जस्तो प्रिभेन्टिभ मेजरमा अब हाम्रो चाहिँ प्रेग्नेन्सीको बेला एनिमिया छ भने होइन, त्यसलाई स्क्रिन गर्ने, ट्रिटमेन्ट गर्ने, रिफर गर्ने, सबै यो भनेको त बेसिक मेटर्निटी केयर हो नि त होइन। त्यही कारण त हामीले ड्युरिङ प्रेग्नेन्सीको बेला एन्टिनेटल चेकअपको बेला एचबीको लेभलहरू हेर्छौँ। त्यसपछि हामीले के दिन्छ, आइरन क्याल्सियम सप्लिमेन्टहरू दिन्छौँ दिन्न दिन्छौँ। त्यस्तै गरेर हामीले चाहिँ ठ्याक्कै अब सेकेन्ड ट्राइमिस्टरमा के गर्छौँ, एउटा वर्म इन्फेस्टेसन मेडिसिन किन दिएको, हामीले जुगाको औषध दिन्छौँ नि ड्युरिङ प्रेग्नेन्सीमा, त्यो भनेको एनिमियालाई कन्ट्रोल गर्नको लागि दिएको, एनिमिया मलेरियालाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले त्यो जुगाको औषधि दिएको, त्यो जुगालाई कन्ट्रोलमा त पनि एनिमियालाई कन्ट्रोल गर्नको लागि दिएको। किनभने प्रेग्नेन्सीको बेला यो हुकम भन्ने जुगा हो नि त यो होइन, मोमो नि त। अनि यो चाहिँ के हुन्छ भने एकदमै हुने चान्सेस हुन्छ, त्यसले गर्दा एनिमिया हुनसक्छ। सो त्यसलाई कन्ट्रोल गर्नलाई हामीले के गर्छौँ, वर्म इन्फेक्सनको मेडिसिन दिन्छौँ। त्यस्तै गरेर डाइटेरी मोडिफिकेसन, आइरन फोलेट सप्लिमेन्टेसनहरू भयो। त्यस्तै गरेर अब ड्युरिङ एन्टिनेटलको बेला, डेलिभरीको बेला, पोस्टनेटलको बेला यदि इमर्जेन्सी केयर आयो भने इमर्जेन्सी केयरहरू गर्नु पर्यो किन रिफर गर्नु पर्यो होइन।
अनि पछाडि अर्को चाहिँ सिम्पल मेजरहरू, जस्तो हामीले युटेराइन मसाजहरू गर्छ नि, युटेराइन मसाज गर्छौँ, ब्रेस्ट फिडिङहरू गराउँछ। यो भनेको त सिम्पल मेजर जसले गर्दाखेरि पोस्टपार्टम हेमोरेजलाई प्रिभेन्ट गर्न के गर्छ अरे, हेल्प गर्छ। यो भनेको बेसिक मेटर्निटी केयर भयो कि, बुझ्नुभयो? अब हामी हेर इसेन्सियल अब्सटेट्रिक केयर। अब इसेन्सियल अब्सटेट्रिक केयर भनेको चाहिँ कस्तो भनेपछि बेसिक मेटर्निटी केयर त सबैलाई चाहियो होइन, तर जो वुमेनहरूले के हुन्छ भने 40% सबै प्रेग्नेन्ट वुमेनमा चाहिँ 40%, एप्रोक्सिमेटली 40% वुमेनहरूमा चाहिँ ड्युरिङ प्रेग्नेन्सीमा कम्प्लिकेसन अराइज हुन्छ भन्छ के हो। त्यस्तो जसले चाहिँ ड्युरिङ प्रेग्नेन्सीमा चाहिँ जसको कम्प्लिकेसनहरू डेभलप हुन्छ नि हो, जुन तिनीहरूलाई जुन हामीले केयरहरू प्रोभाइड गर्छ that is चाहिँ इसेन्सियल अब्सटेट्रिक केयर हो कि। इसेन्सियल अब्सटेट्रिक केयर भनेको हु are needed होइन, जसलाई चाहिँ निड छ त्यसलाई मात्र हामी केयर प्रोभाइड गर्छौँ, that is essential obstetric care हो। अब इसेन्सियल अब्सटेट्रिक केयरमा के पर्छ त भन्दाखेरि चाहिँ उसमा चाहिँ अब जस्तो हाम्रो के के पर्ने भयो, नर्मल, अब जस्तै both normal and the complicated प्रेग्नेन्सीहरू management गर्नको लागि, डेलिभरी पोस्टपार्टम पिरियडहरू भयो, यो त भइ नै हाल्यो होइन। अब हाम्रो इसेन्सियल अब्सटेट्रिक केयर इन्क्लुडमा के के पर्यो भने नर्मल केयर परिहाल्यो, अर्को चाहिँ बेसिक इमर्जेन्सी अब्सटेट्रिक केयरहरू पर्यो, अर्को चाहिँ हाम्रो कम्प्रिहेन्सिभ इमर्जेन्सी अब्सटेट्रिक केयरहरू पर्यो। अब हाम्रो emergency obstetric and the neonatal care चाहिँ एउटा हाम्रो बेसिक, एउटा इसेन्सियल, अर्को हाम्रो इमर्जेन्सी छ। अब इसेन्सियल भनेको निडेड भएको पर्सनलाई भयो, इमर्जेन्सी भनेको चाहिँ जसको चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन छ, एकदमै कम्प्लिकेसन आए पनि जसलाई हामीले केयरहरू प्रोभाइड गर्छौँ नि त्यसलाई इमर्जेन्सी अब्सटेट्रिक केयर भयो। जसमा चाहिँ के हुन्छ भने ड्युरिङ प्रेग्नेन्सीको बेला या डेलिभरीको बेला कुनै पनि बेला चाहिँ एप्रोक्सिमेटली 50% सबै अल प्रेग्नेन्ट वुमेनमा चाहिँ सिरियस कम्प्लिकेसन डेभलप हुन सक्छ। अब तिनीहरूलाई त लाइफ सेभ गर्नु परेन होइन, त्यसको लागि हामीले क्वालिटी अब्सटेट्रिक सर्भिसहरू प्रोभाइड गर्नु पर्यो, त्यो भनेको इमर्जेन्सी हो नि त। अब इमर्जेन्सी अब्सटेट्रिक केयरमा के हुन्छ भनेपछि इमर्जेन्सी अब्सटेट्रिक केयर रिफर भनेको छ सेरिस अफ the signal होइन, अब इन्डिकेसन अफ फङ्सन पर्फर्म भयो हेल्थ केयर फेसिलिटीमा गर्नु पर्यो, जसमा के हुनु पर्यो हामी इन्स्योर टाइमली हामीले केयरहरू एसिस गर्नु पर्यो होइन। कुनै पनि वुमेनले जस्तो कम्प्लिकेसनहरू चाहिँ भइराखेको छ भने अनि त्यस्तो वुमेनहरूलाई के गर्नु पर्यो भने उनीहरूको डेथहरूबाट प्रिभेन्ट गर्नु पर्यो र होइन, अनि उनीहरूलाई हामीले टाइममै के गर्नु पर्यो, ट्रिटमेन्ट गर्नु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो, रिफर गर्नु पर्यो, त्यो गर्नु पर्यो। त्यो भनेको इमर्जेन्सी अब्सटेट्रिक केयर हो। अब स्किल अफ the midwife है। अब हाम्रो स्किल अफ the मिडवाइफमा चाहिँ के हुन्छ भनेको यो पनि पहिले सोधेको क्वेसन है, पास्ट क्वेसन सोधेछ यो अहिले स्किल अफ the मिडवाइफमा। अब हाम्रो के हुन्छ प्रमोसन अफ the health होइन, एउटा हामी मिडवाइफ भइसकेपछि अब यो मिडवाइफलाई अहिले यहाँ मिडवाइफरी पढ्न लागेको छ, मिडवाइफरी रिलेटेड भयो। अब यो स्किल भनिसकेपछि त हामी भोलि आरएन भइसकेपछि हामीलाई चाहिन्छ नि, सबैलाई चाहिन्छ। भोलि हामी नर्स हो भनेपछि नर्सिङलाई चाहिँ चाहियो। के के स्किल हुन्छ, promotion of the health, health प्रमोसनको लागि स्किल हुनु पर्यो, एसेसमेन्ट गर्न सक्नु पर्यो, तपाईँले कुनै पनि पेसेन्ट केयर गर्दा त्यो पेसेन्टको एसेसमेन्ट गर्न सक्नु पर्यो, केयरहरूलाई म्यानेजमेन्ट गर्न सक्नु पर्यो होइन। त्यसै गरेर तपाईँमा वेल कम्युनिकेसन हुनु पर्यो, गुड कम्युनिकेसन हुनु पर्यो। तपाईँ बोल्दै बोल्नु भएन, जति पनि तपाईँले पेसेन्टलाई केयर प्रोभाइड गर्नु लागि राख्नुभएछ तर तपाईँको कम्युनिकेसनै राम्रो छैन भने तपाईँको कुनै कुरा पनि इफेक्टिभ हुन्न। त्यही कारण गुड कम्युनिकेसन हुनु पर्यो। जहिले पनि तपाईँले काम गर्दाखेरि इन्डिपेन्डेन्ट एक्सन हुनु पर्यो होइन। त्यही कारण त तपाईँलाई के गरिराखेको छ अहिले हेर्नु त, तपाईँलाई आरएन हुने, हामी नेपाल नर्सिङ काउन्सिलले एक्जाम लिने कारण के हो, तपाईँलाई भोलि इन्डिपेन्डेन्ट बनाउनको लागि त। अनि भोलि तपाईँले मिस्टेक त गर्न भएन, भोलि तपाईँले इन केस अहिले तपाईँले जब गर्दै हुनुहुन्छ होइन, कतिजना त हामी आरएन नहुँदा पनि नेपाल नर्सिङ काउन्सिलको लाइसेन्स पास नगर्दा पनि कतिजना त अब प्राइभेटमा कता कता त भोलिन्टियरी जबहरू गरिराखेको हुन्छौँ नि त होइन। त्यो बेला चाहिँ कहिलेकाहीँ इनकेस तपाईँले केही सानो मिस्टेक गर्यो भने पनि तपाईँलाई कसैले तपाईँको फर्ममा बोल्नै सक्दैन क्या होइन, तपाईँ इन्डिपेन्डेन्ट काम गर्नै पाउनुहुन्न। तर भोलि तपाईँ आरएन भइसकेपछि होइन, मिस्टेक त गर्न भएन, इनकेस तपाईँले भोलि केही भइसक्यो तपाईँ लाइसेन्स छ नि त होइन, तपाईँ अलिक सेफ साइड हुनुहुन्छ, त्यही कारण तपाईँ इन्डिपेन्डेन्ट काम गर्न पाउनुहुन्छ कि कुनै कुरा होइन। अनि एज अ मिडवाइफ भइसक्यो तपाईँ स्किल त इन्डिपेन्डेन्ट एक्सन त हुनु पर्यो नि, तपाईँ भेन ओपन गर्न सक्नु पर्यो, एफएसएस मोनिटर गर्न सक्नु पर्यो, डेलिभरी कन्डक्ट गर्न सक्नु पर्यो, हो कि होइन भन्नुहोस् त होइन। एटलिस्ट एएनसी एक्जामिनेसन गर्न सक्नु पर्यो, एलएमपी इडिटी निकाल्न त आउनु पर्यो नि, आउनु पर्यो कि परेन? त्यो बेला त अरूलाई खोज्दै जाने कुरा त भएन, हो त्यो इन्डिपेन्डेन्ट एक्सन हुनु पर्यो। त्यस्तै गरेर तपाईँले कुनै पनि डक्टरले भनेको कुराहरू तपाईँले अन्डरटेक गर्न सक्नु पर्यो नि त, लिन सक्नु पर्यो, उनीहरूले भनेको कुरा बुझ्नु पर्यो, प्रिस्क्राइब के गरेर आएछ, के भनेछ त्यो कुरा। जहिले पनि हामीले काम गर्दा इभिडेन्स बेस्ड प्र्याक्टिस हुनु पर्यो। तपाईँले कसैलाई फिभर आएको छ, तपाईँले सिटामोल दिनुहुन्छ भने तपाईँको टेम्परेचर रिकर्ड हुनु पर्यो नि त। तपाईँको टेम्परेचर नभएर तपाईँले फिभर आयो भने सिटामोल दिन पाउनु भयो, पाउनु भएन। त्यही कारण इभिडेन्स बेस्ड प्र्याक्टिस हुनु पर्यो, रिसर्च अवेरनेस हुनु पर्यो। जहिले पनि तपाईँमा काम गर्दाखेरि वर्क विथ the team हुनु पर्यो। तपाईँ एकदमै एलोन, म एक्लै गर्छु, म जे पनि मलाई आउँछ भन्ने कुरा कहिले पनि हुन हुँदैन। जहिले पनि हामी काम गर्दा वर्कमा काम गर्नु पर्यो। किप इन the ल, तपाईँले कोड अफ the ethics, आफ्नो लहरू पनि माइन्डमा सेट गर्नु पर्यो होइन। इथिकल इस्युको बारेमा थाहा हुनु पर्यो। तपाईँले अरू मान्छेलाई, जस्तो तपाईँको जुनियरलाई तपाईँले ड्युटी असाइन गर्ने तपाईँमा क्यापेबल स्किल हुनु पर्यो, डिसिसन मेकिङ गर्न सक्नु पर्यो होइन। तपाईँको ती दुईवटा पेसेन्ट छ, तपाईँ एक्लै हुनुहुन्छ, दुईवटा पेसेन्ट हुन्छ भने तपाईँले कुन पेसेन्टलाई प्रायोरिटी दिने, कहाँ जाने, के गर्ने भनेर गर्न सक्नु पर्यो नि त। डिसिसन मेकिङ क्यापासिटी, इन्फेक्सन प्रिभेन्सनको बारेमा स्किल हुनु पर्यो। त्यस्तै गरेर तपाईँले इच एन्ड एभ्री कुरा गर्नु छ, तपाईँले रेकर्ड एन्ड रिपोर्टिङ गर्नु परेन पर्यो होइन। रिप्रोडक्टिभ हेल्थको बारेमा स्किल हुनु पर्यो। त्यस्तै गरेर प्रि कन्सेप्सन काउन्सिलिङको बारेमा, यो सबै भनेको हाम्रो मिडवाइफको स्किल हो। अब हाम्रो कोड अफ the ethics होइन। कोड अफ the ethics भनेको एउटा पब्लिक डिक्लेरेसन हो अफ the belief होइन। बिलिफको एउटा के हो भने यो पब्लिक डिक्लेरेसन हो होइन, जसमा के हुन्छ भने यस र अर्को चाहिँ भ्यालु अफ the profession हुन्छ होइन। अर्को चाहिँ हाम्रो के हुन्छ भने चाहिँ मेम्बर हुन्छ, मेम्बर अफ the कुनै पनि अब प्रोफेसनको मेम्बरहरू भयो होइन, त्यो भयो। यो कोडले चाहिँ के हुन्छ भने बनाउने भनेको कोडहरू बनाउने भनेको पब्लिक the goal भयो, भ्यालु मोरल अफ those भयो, जसलाई चाहिँ हामी मिडवाइफ भन्छ, त्यसको लागि हो होइन। अब हामी चाहिँ International Confederation of the Midwife ICM भन्छ। कोड चाहिँ यो code of the ethics code चाहिँ कहिले ड्राफ्ट भएको थियो भन्दाखेरि एउटा वर्कसपमा भएको थियो। कुन चाहिँ भनेपछि हाम्रो बिगिनिङ भनेको 1986मा भेन्कोभर क्यानाडामा भएको थियो। पछि यो कन्टिन्यू 1987सम्म नेदरल्यान्ड एन्ड 1991सम्म भयो। अब हाम्रो International Confederation of the Midwife ICM, यसको एम भनेको के भनेपछि to improve the standard of the care होइन। जति पनि हामीले कुनै पनि वुमेनहरूलाई, उसको बच्चालाई होइन, फ्यामिलीलाई थ्रु आउट the world हामी जति पनि केयरहरू प्रोभाइड गर्छौँ, त्यो केयर should be के हुनु पर्यो, स्ट्यान्डर्ड हुनु पर्यो के, त्यो इम्प्रुभ गर्ने यसको एम भनेको होइन। जहिले पनि हाम्रो स्ट्यान्डर्ड अफ केयरहरू के हुनु पर्यो, इम्प्रुभ गर्ने होइन, improve the standard of the care भयो। अब हाम्रो के छ भनेपछि Organization of the Midwifery Regulation भनेको छ। आइसिएम भनेको अघि नै मैले भनिहालेँ, International Confederation of the Midwives हो। यो भनेको नन गभर्मेन्ट अर्गनाइजेसन हो, जसले काम गर्ने बेला डब्लुएचओसँग, युएनएफपिए, युनिसेफसँग क्लोजली मिलेर काम गर्छ। यो भनेको बिगेन, यो कहाँबाट स्टार्ट भयो भने यो बेल्जियमको मिडवाइफ्सहरूबाट होइन, ग्रुप अफ the बेल्जियमहरूको मिडवाइफ्स भयो, 1991मा स्टार्ट भएको थियो। आइसिएन भनेको International Council of the Nurses हो, तपाईँहरूले सुन्नु पनि भएको होला। आइसिएनमा चाहिँ हाम्रो कति छ भने 130 नेसनल नर्सेसहरूको नेसनल नर्सेस एसोसिएसन छन् होइन। रिपिट चाहिँ हाम्रो यो के भन्छ भने एनएनसीबाट चाहिँ 130 नेसनल नर्सेस एसोसिएसनहरू के छ भने त्यहाँ छ है। अनि त्यसमा चाहिँ हाम्रो representative more than 27 million नर्सहरू चाहिँ रिप्रेजेन्टेटिभ छ वर्ल्ड वाइड हेर्ने हो भने। अब यो चाहिँ फाउन्डेड भनेको कहिले हो त भन्दाखेरि 1899मा चाहिँ आइसिएन फाउन्ड भएको थियो। आइसिएन भनेको अब वर्ल्डको एउटा first and widest reaching international organization हो एउटा हेल्थ प्रोफेसनलको लागि। अब एनएनसी भनेको सुनेको होला, नेपाल नर्सिङ काउन्सिल, एकदमै तपाईँहरू यो त एकदमै क्लोजली एकदम थाहा पाइरहेको होइन, चिनेको हो नि त होइन। हामी एक्जाम दिइरहेको छौँ भने नेपाल नर्सिङ काउन्सिल सुनिराखेको हो होइन। नेपाल नर्सिङ काउन्सिल एनएनसी भनेको यो कहिले इस्टाब्लिस भएको थियो? 1996मा। अब under Nepal Nursing Council Act 1996मै रहेर चाहिँ इस्टाब्लिस भएको हो। अब नेपाल नर्सिङ काउन्सिलमा कतिजना मेम्बर छन् भने 16 मेम्बर छ, नोमिनेट मेम्बर। अब यो 16 मेम्बरहरू जुन छ नि त्यो चाहिँ इलेक्टेड फ्रम the different एरियाबाट हुन्छ, जस्तो हाम्रो हस्पिटलको मेट्रोन हुन्छ, कलेजको प्रिन्सिपलहरू हुन्छ, अनि अब सिटिबिटीबाट अब जस्तो हाम्रो पिसिए नर्सिङहरूले पनि एक्जाम दिन्छ नि त, त्यही कारण सिटिबिटीबाट हुन्छ, सिटिबिटीबाट हुन्छ होइन। त्यसपछि गभर्मेन्ट कोटाबाट हुन्छ, प्राइभेटबाट हुन्छ, पोलिटिक्सबाट, सबैबाट हुन्छ क्या। डिफ्रेन्ट एरियाबाट चाहिँ त्यहाँ भएको मेम्बरहरू जति पनि अहिले नेपाल नर्सिङ काउन्सिलमा मेम्बरहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ नोमिनेट भनेको इलेक्टेड या नोमिनेट भएको नि डिफ्रेन्ट एरियाबाट हुन्छ है।
अब लिगल इस्यु कस्तो कस्तो ठाउँमा लिगल इस्यु हुनसक्छ त? Common area of the legal threat in the obstetric कहाँ कहाँ हुनसक्छ भन्दाखेरि कस्तो कस्तो ठाउँमा चाहिँ अब हामीलाई लिगल थ्रेटहरू आउन सक्छ भन्दाखेरि हामीले जस्तो डेलिभरी गराउने बेला स्टिल बर्थ भयो, प्रिनेटल इन्जुरीहरू जस्तो स्टिल बर्थ भयो, नियोनेटल डेथ भयो होइन, अनि अब ब्रिच डेलिभरी गर्दा इन्जुरी भयो भने यसबाट हामीलाई लिगल थ्रेटहरू आउन सक्छ कि इस्युहरू हुनसक्छ कि मान्छेहरू झगडा गर्ने त्यही त हो नि होइन। अनि अर्को चाहिँ मेटर्नल इन्जुरीहरू भयो तपाईँको, जस्तो मेटर्नल ट्रमा भयो, मेटर्नल डेथ भयो, इपिजोटोमीहरू दिँदाखेरि मिलेन, तपाईँले एब्डोमिनल क्याभिटीमा कुनै पनि प्याकहरू राखेछ भने बिर्स्यो भने के हुन्छ, इस्यु हुन सकेन, त्यो भयो। त्यस्तै गरेर इन्स्ट्रुमेन्टल डेलिभरीहरू भयो होइन, अपरेटिभ डेलिभरीहरू भयो, एनेस्थेसियाहरू भयो, यसबाट पनि हाम्रो के हुन्छ भने लिगल इस्युहरू हुन्छ। यो कामहरूबाट चाहिँ हामीलाई लिगल थ्रेटहरू आउन सक्छ। अर्को चाहिँ हाम्रो legal issue in the midwifery। Legal issue in the midwifery, मिडवाइफरीमा चाहिँ के के लिगल इस्यु छ भने एउटा wrong medication doses, not only midwifery, सबै ओभरअलमा तपाईँले एउटा पेसेन्टलाई तपाईँले भोलि पढ्नुहुन्छ पेसेन्ट राइट होइन, नर्सको राइटहरू सबै पढ्छौँ नि हामी मेडिकेसन गर्ने बेला त तपाईँले एब्रिभिएसनहरू त एकदम युज गर्नुपर्छ फन्डामेन्टल नर्सिङमा होइन, तपाईँलाई एक्जाम पनि आउँछ। तपाईँले कुनै पेसेन्टलाई रङ मेडिकेसन दिनुभयो, डोजहरू रुटहरू पनि इस्यु किन हुँदैन, अभियसली पनि हुन्छ। अनि त्यस्तै गरेर हामीले कुनै पनि पेसेन्टलाई आइडेन्टिफाई गर्दाखेरि मिस्टेक आइडेन्टिफाई गऱ्यौँ, रङ पेसेन्ट प्रिपेयर गऱ्यौँ भने भयो कि नै। त्यस्तै गरेर कम्युनिकेट फेलर भयो, हामीले राम्रोसँग कम्युनिकेसन गरेनौँ भने, रिकर्डहरू हामीले तपाईँले मेडिसिन दिनुभयो या केही काम गर्नुभयो तपाईँको रिकर्ड मेन्टेन छैन भने होइन, तपाईँले मुखले भने त हुँदैन, तपाईँको रिटर्न हेर्छ नि त होइन। तपाईँले मैले गरेको गरेको तपाईँले एफएससी सुनिराख्नुभएको छ तर तपाईँको रिकर्डै छैन, तपाईँको के त्यो काम त फ्रुटफुलै भएन नि त। अनि एकैचोटि फिटल डिस्ट्रेसमा गइथ्यो भने तपाईँको पहिलेको रिकर्डै छैन भनेपछि त के भयो, इस्यु भएन, तपाईँ त हेर्दै हेर्नुभएको रहेनछ नि त पेसेन्ट, त्यो भयो, रिकर्डहरू राख्नु पर्यो। त्यस्तै गरेर हामीले कुनै पनि पेसेन्टलाई एसिस गर्दा होइन, फेलर टु एडिक्वेटली एसिस भयो, मोनिटरिङ क्लाइन्टहरू पनि हाम्रो एकदमै नराम्रो बानी होइन। अब कन्ट्र्याक्सन आएको हुन्छ, जो एकदम हल्ला गर्छ बोल्छ नि, मोडरेट कन्ट्र्याक्सन, जो मजाले सुत्छ हाम्रो कन्ट्र्याक्सनै छैन, तर गएर हामीले पर एब्डोमिन हेन हात राखेर पाल्पेसन गरेर हेर्नु पर्यो नि त होइन र, के भन्छ भने कस्तो कन्ट्र्याक्सन छ हो, त्यो कुराहरू भयो के। अनि त्यस्तै गरेर अब हामीले चाहिँ डायग्नोसिस गर्दा के अब हाम्रो चाहिँ कुनै पनि लिगल इस्यु कस्तो एबनर्मल लेबर भएछ, फेलर टु डायग्नोसिस त्यो कन्डिसनमा। अनि त्यस्तै गरेर पेसेन्टको अब प्रोपर्टीहरू त लस भयो, ड्यामेज भयो भने त सबै इस्यु त भइ नै हाल्छ। त्यस्तै गरेर भजाइनल डेलिभरीहरूको त इम्प्रोपर तरिकाले हामीले गऱ्यौँ भने होइन। अर्को चाहिँ हामीले अब जस्तो इन्क्लुडिङ लेबरहरूमा भयो होइन, सराउन्डिङ या हामीले अक्सिटोसिनहरू लगाउने बेला कुनै इन्सिडेन्ट्सहरू छ भने त्यो कन्डिसनमा पनि इस्यु त हुने भइहाल्यो। अनि डेलिभरी गराउन जानुभयो तपाईँले, डेलिभरी गरायौँ, पेसेन्टलाई बेडमा लग्यौँ, तर त्यहाँ कोही पनि छैन, न नर्स न कोही न डक्टर, अन्त के हुन्छ त्यो बेला? अब डेलिभरी हुँदा पुरा बच्चै के भन्छ भने निस्क्यो अरे होइन, खसी नै हाल्यो या केही भयो भने त के हुन्छ, इस्यु हुँदैन, त्यो भयो। त्यस्तै गरेर अब लेबर र लेबरको बेला बर्थको बेला कम्प्लिकेसनहरू आए पनि, अर्को चाहिँ हाम्रो नाइट ड्युटीमा अब सुत्यो भन्ने कुराहरूले पनि एकदम इस्यु हुन्छ होइन। अनि जस्तो अनट्रेन्ड मिडवाइफहरू हुन्छ नि होइन, जसको चाहिँ ट्रेनै गरेको छैन तर उनीहरू जाने होइन, डेलिभरी कन्ट्रोल गर्ने, त्यस्तो टाइममा त उनीहरूलाई स्किल थाहा हुँदैन, त्यो भयो। अनि अर्को चाहिँ हामीले टेलिफोन अर्डर फ्लोर भनेको हुन्छ नि, टेलिफोन अर्डरबाट चाहिँ सबै हामीले काम गर्छौँ तर रिटर्न कहीँ पनि हुँदैन होइन। त्यो कन्डिसनमा पनि के हुन्छ, भोलि पर्सि केही भयो भने त मैले भनेको छैन भन्न पनि पाइयो डक्टरहरू कसरी, त्यो बेला के हुन्छ हामी नै त्यसमा त फस्छौँ नि होइन। त्यही कारण यस्तो बेला इस्यु हुन्छ, यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। यो भनेको हाम्रो के हो, लिगल इस्युहरू भयो। केही छ कन्फ्युजन? ल अब के भन्छ भने आजलाई यति नै गरौँ। अब यो रिलेटेड एमसिक्यू चाहिँ म भोलि गराउँछु है। आज जति पढेको छ यसको एमसिक्यू भोलिको क्लासमा गराएर भोलि प्युबर्टीहरू पढाउँछु, अनि फेरि एमसिक्यू गर्छौँ हामी है। अब अहिले टाइम पनि सक्यो, भोक पनि लाग्यो होला है। केही छ? बुझ्नु भएको छ कि छैन? अब एक दुईजना त मसँग पहिले क्लास लिनुभएको रहेछ, उहाँहरूलाई त थाहा नै छैन क्लासहरूको, फिजिकल क्लास लिएको स्टुडेन्ट पनि हुनुहुँदो रहेछ। अब जो चाहिँ नयाँ हुनुहुन्छ होला, फर्स्ट टाइम मेरो क्लास लिइराख्नु भएको छ होला, उहाँहरूलाई सोध्दैछु क्लास इफेक्टिभ भएको छ कि नै, बुझेको छ कि नै, भोइसहरू क्लियर छ कि नै भन्नु पर्यो तपाईँहरूले है। हो त्यही त।
नयाँलाई त सोध्दैछु नि, कस्तो भइरहेछ क्लास, बुझेछ कि नै भनेर। पहिले पहिले पुरानोले लिएकोले त थाहा हुन्छ नि उहाँहरूले त। त्यो अब बबल गर्न सिक्ने कि अब आफै बसेर। त्यसमा त के गर्नु? क्वेसन त अहिले पनि इजी थियो, होइन? नोटहरू सबै म्यानेजमेन्ट टिममा हुन्छ। के भन्छ भने भन्नु नि है, अनि पठाइदिनुहुन्छ म्यामले। त्यो अलिकति डिफ्रेन्ट त भइ नै हाल्छ, तर खास चाहिँ त्यसमा पनि हामीले बबल गर्न सिक्यो भने चाहिँ त्यस्तो के पनि हुँदैन। हुन्छ, नोटहरू सबै पाउनुहुन्छ तपाईँले, यसमा वरी हुनै पर्दैन। आजको नोट त मैले क्लास सकेको छैन। आजको नोट चाहिँ के भन्छ भने ऊ पठाइदिउँला। हिजोको नोट चाहिँ एकचोटि भन्नु न म्यामलाई है, पठाइदिनुहुन्छ म्यामले। कार्तिक त आऊ, कार्तिक भनेको अस्तिको। ल हुन्छ, राम्रोसँग पढ्नु होला, नआत्तिनुहोस्, केही पनि हुँदैन है। अब यसपछि क्लास छ कि छैन? ल हुन्छ। Thank you so much all of you, bye, good night, see you next class.